पाँचौं कक्षामा पनि सबैजनालाई स्वागत छ। हामी प्रार्थना गरेर आज कक्षा सुरु गर्नेछौँ। म प्रार्थना गर्नेछु। प्रेम अनुग्रह दयाले भरिपूर्ण हुनुहुने परमेश्वरज्यू, प्रभुज्यूले हामीलाई यो हप्ताभरि तपाईँको वचन अध्ययन गर्ने मौका दिनुभएको छ र यो बाइबल गोष्ठीद्वारा तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ भनेर हामीले हिजोसम्म अध्ययन गरेका छौँ। प्रभुज्यूको वचनको अगाडि आउनुभएका सबैजनालाई आजको वचनद्वारा म को हुँ आफ्नो अवस्थालाई बुझ्न सक्ने गरी र म मरेपछि मेरो गन्तव्य कहाँ हुनेछ यो कुरा बुझ्न सक्ने गरी र आजको वचनद्वारा आफ्नो अवस्थालाई बुझेर प्रभुज्यूको अगाडि फर्केर पश्चाताप गर्न सक्ने गरी प्रभुज्यूले आजको वचनद्वारा सहयोग गरिदिनुहोस्। प्रभुज्यूले नै प्रत्येक व्यक्तिको पापलाई बुझ्न दिनु भएन भने हामी आफ्नै शक्तिले बुझ्न सक्दैनौँ। यस कारणले गर्दा तपाईँको जीवित वचनद्वारा परमेश्वरज्यूले हाम्रो सबै अवस्था ठिकसँग बुझ्न सक्ने गरी सहयोग गरिदिनुहोस्। आज कक्षा वचन प्रचार गर्ने व्यक्ति र सुन्ने बीचमा पवित्र आत्माज्यूले मात्र अगुवाई गरिदिनुहोस्। सबै धन्यवाद र प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ, आमेन। आज कक्षा अध्ययन गर्नको लागि तयारी हुनुहुन्छ सबैजना? हुन्छ, धेरै मेहनत गरेर वचन सुनिरहनु भएको निम्ति धन्यवाद दिन चाहन्छु। हामी आजको कक्षा यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदको वचनलाई पाठ गरेर सुरु गर्नेछौँ। सुसमाचार यूहन्ना 17 अध्यायको 17 पद अगाडि स्क्रिनमा हेर्नुहोस्, अगाडि हेर्नुहोस्, म पढ्छु। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। हामीले हिजो चौथो दिनसम्म चाहिँ हेऱ्यौँ भने परमेश्वरज्यूले सबै कुरा सृष्टि गर्नुभएको, सृष्टिका कुराहरू, इतिहासका कुराहरू, मानव इतिहासलाई शासन गर्नुहुने परमेश्वरज्यूको बारेमा हामीले हेरेका थियौँ। हिजोको यो चारवटा कक्षाद्वारा चाहिँ अहिले हामीले यो पाठ गरेको वचनमा जुन छ परमेश्वरज्यूको वचन चाहिँ सत्य हो भन्ने यहाँ लेखेको छ। बाइबल सत्य हो भन्ने कुरा हामी हिजो कक्षासम्म अध्ययन गरेका थियौँ। बाइबल सत्य हो भनेको चाहिँ के हो त? हामीले हिजोसम्म धेरै दोहोऱ्याएर विभिन्न वचनद्वारा, विभिन्न घटनाद्वारा, बाइबलको विभिन्न घटनाको प्रमाणद्वारा अध्ययन गरेका थियौँ। हिजोसम्म अध्ययन गर्दाखेरि साँच्चीकै बाइबल चाहिँ विश्वास गर्न सक्ने परमेश्वरज्यूको जीवित वचन हो भन्ने कुरालाई हामीले सिकेका थियौँ। बाइबलमा झुटो कुरा लेखिएको छैन। बाइबलमा चाहिँ सत्य विश्वास गर्न सक्ने कुराहरू र प्रमाण भएको कुराहरू लेखिएको छ। यस कारणले गर्दा हामीले पनि पहिलोचोटि यो बाइबलको वचन सुने तापनि विश्वास गर्न सक्ने प्रमाण भएको कारणले गर्दा बाइबलको वचनलाई विश्वास गर्न सक्छौँ। यदि यो बाइबलको वचन एउटा कथा जस्तो मात्र लेखिएको भए चाहिँ, कुनै आधार प्रमाण नभएको भए हामीले बाइबललाई विश्वास गर्नलाई सजिलो थिएन। साँच्चीकै हो त अदनको बगैँचा घटना भन्छन् रे मात्र कुरा हो, होला मात्र हो, तर हो चाहिँ होइन, वास्तविकता चाहिँ विश्वास गर्न गाह्रो छ। तर बाइबलमा चाहिँ मानव इतिहासको सुरु, यो पृथ्वीको सृष्टिका कुराहरू जति पनि छन्, परमेश्वरले सृष्टि गर्नुभएको कुरा सबै कुराको प्रमाण दिनुभएको कारणले गर्दा हामीले बाइबलको वचनलाई विश्वास गर्न सक्छौँ। यसैले गर्दा बाइबल सत्य छ भनेको चाहिँ के भनेको हो? बाइबल सत्य छ भनेको चाहिँ परमेश्वरज्यू सत्य र जीवित हुनुहुन्छ भनेर बुझ्ने कुरा हो। र परमेश्वरले बनाउनु भएको स्वर्ग पनि छ र नरक पनि छ। यो दुईटै अनन्तका संसारहरू पनि वास्तविकता छ भनेर हामीले बुझ्नै पर्दछ। परमेश्वरज्यूले यो बनाउनु भएको कुरा चाहिँ काल्पनिक कुरा होइन। परमेश्वरज्यू साँच्चीकै सत्य र जीवित हुनुहुन्छ भने परमेश्वर बस्नुहुने हुनुहुने ठाउँ स्वर्ग पनि छ र परमेश्वरको विरुद्धमा पाप गर्ने पापीलाई दण्ड दिने ठाउँ नरक पनि परमेश्वरले तयारी गर्नुभएको कुरा बाइबलमा लेखेको कुरा सत्य हो। यसैले गर्दा तपाईँ र मैले बाइबल चाहिँ एउटा काल्पनिक कुरा नभएर सत्य तथ्य भएको, प्रमाणित भएको, विश्वास गर्न सक्ने जीवित परमेश्वरको वचन हो भनेर हामी स्वीकार गर्न सक्छौँ। हिजोसम्म तपाईँले वचन सुन्नु हुँदाखेरि साँच्चीकै बाइबल विश्वास गर्न सक्ने पुस्तक हो, प्रमाण पाउनुभयो कि पाउनु भएन? छ कि छैन? छ है। प्रत्येक कुराको प्रमाण छ हामीले अध्ययन गरेको। तपाईँले फेरि भन्नुहोला यो बाइबलको प्रमाण भएको कुरा मात्र तपाईँले हामीलाई देखाउनु भएको, अरू पनि होला नि यस्तो विचार छ होला। होइन, बाइबल चाहिँ सबै विश्वास गर्न सक्ने प्रमाण भएको पुस्तक हो। यसैले गर्दा बाइबलमा झुटो कुरा लेखिएको छैन। नभए परमेश्वर सत्य र जीवित हुनुहुन्छ, स्वर्ग छ र नरक छ भने म चाहिँ कहाँ जाने व्यक्ति हो? म एक दिन यो संसार छोडेर जानै पर्छ, म मर्नै पर्छ। मेरो मृत्युपछि मेरो गन्तव्य कहाँ हुनेछ? म कहाँ जाने व्यक्ति हो? आजको कक्षाद्वारा हामीले यो कुरालाई अध्ययन गर्नेछौँ। हामी सबैजना यो संसारमा यसरी जन्मेका छौँ, जन्मेका छौँ कि छैन? सबैजना हाम्रो जन्मको दिन छ र एक दिन तपाईँ र मेरो लागि यो मृत्युको दिन पनि अवश्य छ। जन्म र मृत्यु, पहिलो कक्षा मैले भनेको थियो, जन्म र मृत्यु छोटो जीवन छ हाम्रो लागि। यो छोटो जीवनभित्र परमेश्वरज्यूले स्वर्ग जानका लागि तयारी गर्न दिनुभएको समय छ, एउटा मौका दिनुभएको। यो मौकाभित्र हामीले यो मौकालाई गुमाउनु हुँदैन भन्ने कुरालाई धेरै दोहोऱ्याएर भनेको थिएँ। एक दिन तपाईँ र म अवश्य पनि मर्छौँ। मृत्युपछि हामीले विगत समय वचनमा हेरेको जस्तै नै मृत्युपछि मानिसको जीवन अन्त्य होइन, सिद्धिने होइन। मृत्युपछि बाइबलले भन्छ न्याय छ, न्यायको अगाडि उभिनै पर्दछ। हिब्रूको पुस्तक 9 अध्यायको 27 पदको वचनलाई हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। यस संसारमा तपाईँ र म जन्मेका छौँ, हो कि होइन? एक दिन तपाईँ र म मर्नु पनि पर्छ। तपाईँ र म जन्मेपछि मर्ने निश्चित कुरा जस्तै नै मृत्युपछि इन्साफ पनि वास्तविकता सत्य हो। हिजो पनि मैले अन्तिम उदाहरण दिएको थिएँ। आज सूर्य उदाउँछ कि उदाउँदैन भनेर मैले हिजो सोधेको थिएँ। तपाईँ सबैजनाले उदाउँछ भन्नुभयो। जसरी तपाईँले हिजोको दिन भोलिको बारेमा सूर्य उदाउँछ भन्ने कुरा स्पष्ट विश्वास गर्नुभएको जस्तै नै मृत्युपछि न्याय छ भन्ने कुरा पनि स्पष्ट कुरा हो। यो कुरा सत्य कुरा हो। यसैले गर्दा हरेक मानिसको जीवनमा मृत्यु भनेको चाहिँ यो कोठाको ढोका खोल्ने जस्तै। उदाहरणको लागि तपाईँ र म यो हलभित्र छौँ, यो चाहिँ संसार विचार गरौँ। यो हलको ढोका खोलेर बाहिर निस्क्यौँ भने अर्को संसार देख्न सक्छौँ। यो नेपाल देशभन्दा अर्को हवाईजहाजमा उडेर गयो भने अर्को संसार फेरि देख्न सक्छौँ। यो पृथ्वीभन्दा अरू ग्रहहरू छन्। यस्तै नै मृत्यु चाहिँ एउटा ढोका खोल्ने जस्तै नै हो। जब हामी त्यो ढोकाबाट निस्किन्छौँ अनन्तका संसारहरू सुरु हुनेछ। यसैले गर्दा मृत्युपछि बाइबलले न्याय छ भन्ने कुरा चाहिँ सत्य हो भन्ने कुरा बुझ्नु पर्दछ। मानिस किन न्यायमा जानु पर्दछ? न्यायमा जाने कारण चाहिँ पाप हो, पाप। त्यसैले गर्दा आज चाहिँ पाप के हो यसको विषयमा म चाहिँ परमेश्वर अगाडि पापी हो कि धर्मी हो, यो कुरालाई अध्ययन गर्नेछौँ। मानिस परमेश्वरको न्यायमा परेर नरकमा जानुपर्ने कारण चाहिँ पाप हो। कस्तो छ यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैजना धर्मी हुनुहुन्छ कि यहाँ उनीहरू म पापी छु भनेर विचार गर्ने व्यक्ति पनि हुनुहुन्छ कि? पहिलोचोटि वचन सुन्नुहुने यहाँ दाजुभाइ दिदीबहिनीहरूले विचार गर्नुहोस्, परमेश्वर अगाडि तपाईँ चाहिँ कस्तो व्यक्ति हो, एकचोटि विचार गर्नै पर्दछ। अब न्यायमा जानुपर्ने कारण चाहिँ पाप हो, तर पाप चाहिँ के हो त? हामी वचनद्वारा हेरौँ। पहिलो यूहन्ना 3 अध्यायको 4 पदको वचन, पहिलो यूहन्ना 3:4 पद, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। यहाँ हेऱ्यौँ भने व्यवस्था भङ्ग अथवा तोड्ने कुरा हो। पाप चाहिँ दुई प्रकारको, एउटा चाहिँ गर्नु भनेको कुरा नगर्नु पनि पाप हो, र नगर्नु भनेर आज्ञा गरेको कुरा नमान्ने अथवा गर्नु पनि पाप नै हो। यो संसारको कानुन पनि हामीले हेऱ्यौँ भने दुई किसिमको हो। एउटा चाहिँ गर्नु भनेर लेखिएको छ, अर्को चाहिँ नगर्नु। जुन कुरा गर्नु भनेर आज्ञा दिएको छ त्यो कुरा गर्दैन भने त्यो पनि गल्ती हो, अपराध गरेको, सजाय पाउने कुरा हो। फेरि अर्को चाहिँ नगर्नु भनेको छ, नगर्नु भन्ने कुरा गर्यो भने यो पनि गल्ती हो। यस कारणले गर्दा कानुन तोड्ने कुरा, कानुन नमान्ने कुरा, यो संसार कुरा पनि गल्ती हो, पाप हो, अपराध हो, दण्ड सजाय पाउनै पर्दछ। परमेश्वरले पनि मानिसलाई दिनुभएको आज्ञा छ। यो आज्ञालाई जुन कुरा परमेश्वरले गर्नु भन्नुभयो त्यो कुरा गरेको छैन भने त्यो पनि हामीले पाप गरेको छौँ। र परमेश्वरले नगर्नु भनेर दिनुभएको आज्ञा अर्को छ, त्यो पनि हामीले यदि गर्यौँ भने, नगर्नु भन्ने आज्ञालाई तोडेर आज्ञा उल्लङ्घन गर्यौँ भने यो पनि पाप हो। हामी अगाडि हेरौँ, यहाँ हेऱ्यौँ भने पाप नै व्यवस्था भङ्ग हो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु पाप हो। हेरौँ, आज्ञा उल्लङ्घन गर्नु चाहिँ के हो? पाप हो। पाप गर्नेलाई अवश्य पनि के छ? न्याय छ, दण्ड छ। यो संसारको कानुन तोड्ने व्यक्तिलाई पनि अवश्य पनि सजाय छ। तपाईँ र मैले हेऱ्यौँ भने हाम्रो नेपाल देशमा पनि कानुन छ। नेपाल देशको कानुन तोड्ने व्यक्तिलाई अवश्य पनि यो देशको कानुन अनुसार दण्ड पाउनै पर्दछ। जहाँ गल्ती छ त्यहाँ अवश्य पनि न्याय र दण्ड छ। यसैले गर्दा परमेश्वर अगाडि म चाहिँ कस्तो व्यक्ति हो, यो कुरालाई आज बुझ्नै पर्दछ। अब यो संसारमा चाहिँ गल्ती गरेको कारणले गर्दा पाउने सजायहरू आफूले गरेको गल्ती अनुसार छ। के हो? विभिन्न अवस्थाहरू छ, जरिवाना तिर्नुपर्ने हो कि जेलमा गएर बस्नुपर्ने हो कि, विभिन्न अवस्थाहरू छ आफूले पाउनुपर्ने दण्ड। तर परमेश्वरको कानुनमा चाहिँ गल्ती गर्नेलाई परमेश्वरले दिनुभएको सजाय दण्ड चाहिँ के हो? रोमी 6:23 पदको वचन सँगै पाठ गरौँ सुरु। किनकि पापको ज्याला मृत्यु हो। पापको ज्याला के हो? यो कुरा चाहिँ तपाईँले स्पष्ट बुझ्नै पर्दछ है। तपाईँले हिजोसम्म परमेश्वर सत्य र जीवित हुनुहुन्छ, बाइबल सत्य हो भन्ने कुरा बुझेर परमेश्वर विश्वास गर्नुभयो, परमेश्वरको बारेमा बुझ्नुभयो, स्वर्ग र नरक पनि बुझ्नुभयो। तर आज पापको विषयमा बुझ्नु भएन भने उद्धार पाउँदैन। यस कारणले गर्दा पाप के हो चिन्नै पर्छ, मेरो पापलाई जान्नै बुझ्नै पर्दछ। यहाँ हेऱ्यौँ भने पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला मृत्यु हो, मर्नै पर्दछ। शरीर पनि एक दिन तपाईँ र म पापको कारणले गर्दा हाम्रो शरीर पनि मर्दछ। त्यसपछि तपाईँ र मेरो आत्मा पनि अनन्तको नरकमा जानै पर्दछ। परमेश्वरसँग सधैँको लागि छुटेर अनन्त दण्डमा रहनै पर्दछ आत्मा पनि। यसैले गर्दा पापको ज्याला मृत्यु हो भन्ने कुरा चाहिँ मर्नै पर्छ भन्ने कुरा हो, नमरिकन हुँदै हुँदैन भन्ने कुरा हो। यो कुरा यसरी बुझाउँ। पाप चाहिँ परमेश्वर र मानिसको दृष्टिकोणमा अलिकति हेऱ्यौँ भने फरक छ। परमेश्वरज्यूले अझै पापलाई गहिरो तरिकाले, उहाँले पाप के हो गहिरो तरिकाले भन्नुभएको छ। मान्छेले भन्ने पाप र परमेश्वरज्यूले भन्नुभएको पापको फरक कुरा छ। एकचोटि हामी त्यो कुरालाई विचार गरौँ। पाप मानिसको दृष्टिकोणमा र परमेश्वरको दृष्टिकोणमा पाप केलाई भनिन्छ? मानिसले चाहिँ हामी हाम्रो बुझाइ अनुसार के कुरालाई पाप भन्छौँ? त्यो चाहिँ जब मान्छेले कुनै कुरा बाहिरी रूपमा उसले देखिने गरी कुनै कामद्वारा उसले देशको कानुन अथवा समाजको कानुन तोड्दछ, परिवारको कुरा मान्दैन, त्यसो हो भने ऊ चाहिँ पापी मान्छे हो, यसरी मान्छेले भन्ने गर्दछ अथवा यसरी बुझ्दछ। तर परमेश्वरज्यूले चाहिँ मान्छेले बाहिर उसको कामद्वारा गरेको कुरा मात्र पाप भन्नुहुन्न, हृदयभित्रको र बाहिरको दुईटै कुरालाई परमेश्वरज्यूले पाप भन्नुहुन्छ। दुईटा हामी चाहिँ हृदयभित्रको कुरालाई त्यति धेरै पापको रूपमा विचार गर्दैनौँ। हामी चाहिँ प्राय जसो बाहिर जुन कुरा गर्दछ मान्छेलाई खराब काम, जुन कुरा समाजको लागि नमिल्ने उसको जीवन जिउँदछ, समाजको विरुद्धमा व्यवहार गर्दछ, बोल्दछ अथवा कुनै काम गर्दछ भने यो मान्छे चाहिँ खराब पापी हो भन्दछ। तर भित्रको अवस्था चाहिँ मान्छेलाई थाहा नभएको कारणले गर्दा, मान्छेले मान्छेको हृदयभित्र कुरा नदेखेको कारणले गर्दा मान्छेले बाहिर कुनै गल्ती नगरेसम्म यो मान्छे खराब हो भन्नका लागि गाह्रो छ। यसैले गर्दा मान्छेको लागि चाहिँ पाप भनेको बाहिर उसको कामद्वारा गर्ने कुरा हो भने परमेश्वरज्यूले भन्नुहुने पाप चाहिँ हृदयभित्रको पापलाई पनि पाप भन्नुहुन्छ। त्यो हृदयभित्र गरेको गलत कुरा पनि परमेश्वरको दृष्टिकोणमा न्याय पाउने, दण्ड पाउने कुरा हो। यसैले गर्दा तपाईँ र मैले हृदयभित्रको पापलाई पनि आज बुझ्नै पर्दछ। बाहिर शरीरद्वारा गरेको पाप चाहिँ मान्छेले प्रायः जसो बुझेकै छ। साधारणतः हामी दैनिक जीवन जिउँदाखेरि विभिन्न कुराहरू हामीले हाम्रो जीवनद्वारा गल्ती गरेको कारणले गर्दा अनुभव पनि छ यो विषय चाहिँ साधारणतः। तर यो हृदयभित्रको पापलाई ठिकसँग नचिनेको अवस्थाहरू धेरै छ। वचन हेरौँ, पहिलो शमूएल 16 अध्यायको 7 पदको वचन। पहिलो शमूएल 16 अध्यायको 7 पदको वचन। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। मान्छेले मान्छेको बारेमा विचार गर्ने चाहिँ बाहिर उसको जिउने जीवनशैली, उसको लवाई खोबाई, उसको सबै बाहिरको अवस्थालाई मात्र विचार गर्दछ। तर यो हृदयभित्र के छ भन्ने कुरा चाहिँ मान्छेले जाँच्न सक्दैन। जुन कुरा हामी मान्छेदेखि लुकाएर राखेका छौँ यो हृदयभित्र, जुन कुरा मान्छेदेखि हामीले गुप्तमा राखेका छौँ हृदयभित्र, यो कुरा चाहिँ परमेश्वरज्यूले स्पष्ट रूपमा जान्नुहुन्छ। यसैले गर्दा परमेश्वर अगाडि हामी लुकेर पाप गर्ने स्थान पनि छैन, त्यो ठाउँ कतै पनि छैन। परमेश्वरज्यूले हाम्रो हृदय स्पष्ट रूपमा जान्नुहुन्छ। म के सोच्दछु, म के विचार गर्दछु, म आज दिनभरि के के सोचे, सबै कुरा परमेश्वरलाई थाहा छ। परमेश्वर अगाडि मैले लुकेर बस्ने ठाउँ अथवा लुकेर कुनै गल्ती गर्ने स्थानै छैन। तपाईँ र प्रत्येक व्यक्ति हामी सबैको एउटै कुरा हो, परमेश्वरज्यूले चाहिँ हृदयभित्र हेर्नुहुन्छ, हृदय पनि। यसको अर्थ बाहिर चाहिँ विचारै गर्नुहुन्न भन्ने कुरा होइन।
बाहिर त मान्छेले पनि स्पष्ट रूपमा जान्ने भएको कारणले गर्दा त्यो कुरा परमेश्वरको लागि कति पनि गाह्रो होइन। तर मान्छेले मान्छेको हृदय जुन कुरा जान्न सक्दैन त्यो कुरा परमेश्वरज्यूलाई स्पष्ट थाहा छ। जस्तै एउटा उदाहरण हेरौँ, यहाँनिर स्क्रिनमा हेऱ्यौँ भने बाहिरबाट हेर्दाखेरि यो कप सबैलाई मनपर्छ होइन र? एकदमै राम्रो छ, महँगो जस्तै देखिन्छ। यो कपमा कुनै खानेकुरा पकाएर दियो भने अथवा चिया कफी दियो भने अवश्य पनि खाने मन छ सबैजनालाई, हो कि होइन? अवश्य पनि छ। तर हामीले यो भित्रको अवस्था हेऱ्यौँ भने खान मन लाग्छ होला? इच्छा आउँदैन, किनभने फोहोर छ, घिन लाग्दो छ। पहिला चाहिँ तपाईँ र मैले बाहिर मात्र हेरेको कारणले गर्दा ओहो त्यो कप एकदम राम्रो छ, त्यहाँको खानेकुरा म खान सक्छु। तर भित्र जब अवस्था हामी देख्यौँ त्यसपछि हामीले यो कुरालाई इन्कार गर्यौँ, किनभने भित्र चाहिँ फोहोर छ। यो कुरा चाहिँ मान्छेको हृदय पनि यस्तै हो। मान्छेले चाहिँ बाहिर रूप यसरी हेर्छ उसको अवस्था, तर परमेश्वरज्यूले चाहिँ बाहिर पनि स्पष्टै थाहा छ र भित्र पनि उहाँले स्पष्ट रूपमा जान्नुहुन्छ। छुट्टै वचन हेरौँ, यर्मिया 17 अध्यायको 9 र 10 पदको वचन। यर्मिया 17 अध्यायको 9 र 10 पदको वचन, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। मानिसको हृदय चाहिँ सबै कुराभन्दा छली हुन्छ रे। यस कारणले गर्दा त्यसलाई निको पार्न सकिँदैन, उपचार छैन। मान्छेको हृदय वास्तवमा यो कुरा ठिक कुरा, तपाईँ र मेरो हृदय विचार गराउन कति धेरै दुष्टता छली कुराले भरिएको छ, तर मेरो हृदयभित्र कति खराब कुराहरू छ यो कुरा चाहिँ तपाईँले जान्नुहुन्न। म आफूलाई चाहिँ थाहा छ, तपाईँहरूले थाहा नभए तापनि मेरो हृदयको सबै कुरा परमेश्वरलाई थाहा छ। मान्छेले मान्छेको हृदय थाहा नभए तापनि त्यो हृदयलाई जाँचेर त्यसको न्याय गर्ने, त्यो मानिसको पाप अनुसारको, हृदयको पाप अनुसारको न्याय गर्ने भने चाहिँ परमेश्वरले म गर्नेछु भन्नुभयो। यहाँनिर हेऱ्यौँ भने त्यो मानिसको हृदय तलास गर्छु र त्यसका मनको म जाँच गर्छु। उसले गरेको अनुसार उसलाई प्रतिफल दिनका लागि परमेश्वरले मानिसको हृदय जाँच्छु भन्नुभयो। एकचोटि विचार गरौँ, तपाईँ र मेरो हृदय यदि सबै एकअर्कालाई यसरी देखिने हो भने आज तपाईँ र म यसरी एकदमै भलात्मी तरिकाले बसेर वचन सुन्न सक्छौँ होला? तपाईँको हृदय सबै म स्पष्ट देख्ने हो भने, मेरो हृदय पनि तपाईँले सबै हृदय कुरा देख्नुहुने हो भने यसरी तपाईँ र म एकअर्कालाई हेरेर वचन सुन्न सक्छौँ होला? कस्तो छ विचार गर्नुहोस् न, तपाईँको हृदय सबै देखिने हो भने सक्दैन। सबैजनाले अनुहार छोपेर भाग्नै पर्छ होला, किन लाज लाग्छ कि होइन? घिन लाग्ने कुरा छ यो भित्र, दुष्टता छ यो भित्र। यसैले गर्दा हाम्रो हृदय चाहिँ एकदमै खराब कुराले भरिएको छ। बाइबलमा हेऱ्यो भने मान्छेको हृदय कति दुष्टताले भरिएको छ लेखेको वचन छ। हामी हेरौँ मर्कुसको पुस्तक 7 अध्यायको 21 देखि 22 पदसम्म। यो चाहिँ हृदयभित्र रहेको पाप, हृदयभित्रको पापको विषयमा हामी हेरौँ। अब तपाईँले यो बाइबलको वचनद्वारा मर्कुसको पुस्तक 7 अध्यायको 21 देखि 22 पदको वचन म यहाँ स्क्रिनमा देखाउँछु एउटा एउटा। तपाईँको हृदयभित्र यो कुरा छ भने, यदि तपाईँको हृदयभित्र पाइयो भने तपाईँले बुझ्नु पर्दछ म पापी हुँ। परमेश्वरज्यूको वचनमा लेखेको छ यो हृदय भरेको व्यक्ति चाहिँ पापी हो। के के होला यो पापको स्वभावहरू चाहिँ? एउटा चाहिँ व्यभिचार, व्यभिचारको स्वभाव मानिसको हृदयभित्र छ भनेर बाइबलले बताउँदछ। चोरी, अर्को चाहिँ के हो? हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता। यहाँ चाहिँ 12 किसिमको पापको स्वभावको बारेमा बाइबलमा उल्लेख गरेको छ, 12 किसिमको। एकचोटि विचार गरौँ, यो पापको स्वभावहरू तपाईँहरूको हृदयभित्र छ कि छैन? एकचोटि आफैले आफैलाई जाँच्नु पर्यो, एकचोटि विचार गर्नु पर्यो। कतिजनाले यो पापको स्वभावहरू जुन नाम शब्दद्वारा उच्चारण गरेको छ, लेखेको छ, त्यो शब्दको अर्थ नबुझेको कारणले गर्दा मसँग चाहिँ यो पाप छैन होला यसरी विचार गर्ने मान्छे पनि हुनसक्छ। यहाँ हेऱ्यौँ भने 12 किसिमका पापको स्वभावहरू, यो पापको स्वभाव प्रयोग गरेर मान्छेले हृदयभित्र पनि धेरै पाप गर्दछ। सबभन्दा बढी चाहिँ हृदयभित्र पाप गर्दछ र त्यो हृदयभित्र रहेको पापको स्वभाव प्रयोग गरेर बाहिर पनि पाप गर्दछ। हो, एकचोटि हामीले यो पापको स्वभावहरू अलिकति केही वचनद्वारा व्याख्या गर्दै विचार गरौँ। व्यभिचारको पाप, कस्तो पापलाई हामी व्यभिचारको पाप भन्यौँ? मान्छेको बुझाइ अनुसार हेऱ्यौँ भने यो व्यभिचारको पाप चाहिँ मान्छेले विवाह गर्नुभन्दा अगाडि विवाहपछि पनि अनैतिक सम्बन्ध राख्दछ भने, आफ्नो श्रीमान श्रीमती भन्दा अरू पुरुष स्त्रीसँग अरू गलत सम्बन्ध राख्दछ भने मान्छेको बुझाइद्वारा चाहिँ यो मान्छे व्यभिचारी हो भन्दछ। मान्छेले यसरी बुझ्ने हो व्यभिचारको पाप। तर परमेश्वरको वचनमा चाहिँ यो व्यभिचारको पाप अझै गहिरोसँग लेखिएको छ। हेरौँ मत्तीको पुस्तक 5 अध्यायको 27-28 पदको वचन, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यहाँ हेर्नु न, यो व्यभिचार नगर भन्ने चाहिँ आज्ञा हो। तर कुनै पुरुष कुनै स्त्रीसँग शारीरिक रूपमा सँगै नसुते तापनि यो वचन अनुसार येशू ख्रीष्टले भन्नुभएको वचन अनुसार हेऱ्यौँ भने काम वासनाको इच्छाले कुनै स्त्रीलाई खराब विचारले कुनै पुरुषले हेर्दछ भने त्यो व्यक्तिले त्यति बेला नै परमेश्वरको दृष्टिकोणमा त्यो स्त्रीसँग सँगै सुतेको जत्तिकै पाप गरिसकेको कुरा हो। बाइबलले यसरी बताएको छ। एकचोटि यो फोटोद्वारा पनि विचार गरौँ। यो पुरुषले स्त्रीलाई हेरेर के विचार गर्छ होला? मनमा खराब खराब विचार गर्दछ, मनमा खराब कुरा सोच्दछ। परमेश्वरज्यूले यो मानिसले के कुरा सोचिरहेको छ यो कुरा स्पष्ट रूपमा थाहा छ कि छैन? यो पुरुषको घरमा श्रीमती होला, श्रीमतीलाई थाहा नहोला, बुवा आमालाई थाहा नहोला, तर परमेश्वरज्यूले चाहिँ हेरिरहनु भएको छ के सोचिरहेको छ भन्ने कुरा। यो स्त्री चाहिँ श्रीमान काममा गयो, अफिस गयो, तर टेलिभिजन हेरिरहेको एकदम सुन्दर पुरुषको भिडियो पायो। मनमा सोध्छ यसरी, ओहो यस्तो पुरुषसँग पो मैले विवाह गरेको भए म धेरै खुसी हुन्थेँ होला, यस्तो न सुन्दर छ मेरो श्रीमान, न धेरै पैसा कमाउँछ, यस्तो मान्छेसँग मैले जीवन बिगारेँ भनेर यसरी विचार गर्ने मान्छे पनि हुन्छ। यो कुरा श्रीमानदेखि भित्रभित्र गुप्तमा पट्याएर राखेको भए तापनि परमेश्वरज्यूले छर्लङ्गै देख्नुहुन्छ यो पाप। यो कुरा मान्छेले पाप हो जस्तो त्यति ठान्दैन, विचार गर्दैन, तर परमेश्वरज्यूले चाहिँ यो स्त्री पुरुषसँग सँगै सुतेको जस्तै एउटै दोष लगाउनुहुन्छ कि तिमी व्यभिचारिणी हो। यसैले गर्दा मेरो हृदयभित्र यस्ता पापहरू कति धेरै छ विचार गरौँ, कति धेरै थुप्रिएको छ, कति धेरै जम्मा भएको छ। अयुबको पुस्तक 31 अध्यायको 1 पदमा हेऱ्यौँ भने, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे। अयुबले यसरी भन्नुभयो। किन अयुबले यसरी खराब दृष्टिकोण, कुनै स्त्रीलाई खराब दृष्टिकोणद्वारा म हेर्दिनँ भन्नुभयो होला? के समस्या होला? हेर्दैमा के समस्या भयो होला? त्यो स्त्रीलाई पनि वास्तवमा केही समस्या छैन, हेरेको मात्र हो। तर समस्या के होला? त्यो चाहिँ परमेश्वर अगाडि समस्या हो। अयुब 31:11 किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो। अब हृदयभित्रको पापको न्याय चाहिँ कसले गरिदिनुहुन्छ त? घरको श्रीमतीले, श्रीमानले, बुवा आमाले? मैले के सोचेँ केही त थाहा छैन मेरो बुवा आमा, मेरो श्रीमतीलाई, मेरो परिवारलाई कसरी न्याय गर्ने हो। तर यो हृदयभित्रको यस्तो सोचलाई दुष्ट कर्म बन्यो, पाप बन्यो, यो चाहिँ न्याय गरिने अपराध हो रे। यो चाहिँ परमेश्वरज्यूले न्याय गर्नुहुन्छ। यसैले गर्दा मेरो हृदयभित्र यस्ता विभिन्न व्यभिचार सम्बन्धीका पापहरू छ हो मेरो हृदयभित्र। अर्को चाहिँ चोरी। चोरीको पाप पनि एउटै कुरा हो। बाइबलमा लेखेको छ चोरी नगर्नु वचनमा, प्रस्थान 20:15। तर मान्छेले बाहिर उसको शरीरद्वारा यो काम नगरे तापनि हृदयमा कतिचोटि सामान चोरेको छ। यहाँ हेऱ्यौँ भने एकजना यो पुरुष चाहिँ कोही व्यक्तिको करेसाबारीमा लटरम्म खोर्सानी फलेको देखेर मनमा यसरी सोच्छ, गएर तीन चारवटा टिपेर ल्याउँ कि यसरी विचार गर्दछ। तर अर्को मनले भन्छ हुँदैन, नजा, तिमी तीन चारवटा खोर्सानी टिपेर चोर बन्ने हो। दुईटा मन झगडा पर्यो, त्यो नजा भन्ने मनले जितेर गएन। मान्छेको दृष्टिकोण यो मान्छे खोर्सानी चोर नभए तापनि परमेश्वरको दृष्टिकोणमा चाहिँ ऊ दोषी भइसक्यो। त्यसैले गर्दा कुनै सामान मेरो भइदिए हुन्थ्यो यसरी विचार गर्नु, कुनै सामान नचोरे तापनि त्यो सामानप्रतिको खराब लालच सबै कुरा चोरको पाप हो, चोरीको पाप हो। यसैले गर्दा यस्ता पापहरू चाहिँ हामीले धेरैचोटि गरेको छ। सानो उमेरमा साँच्चीकै चोरको पाप पनि गरेको छौँ। घरकै सामान चोरेको, पैसा चोरेको, खानेकुरा चोरेको इत्यादि कुरा अनुभव छ। तर तपाईँ र मेरो दृष्टिकोणमा त्यो चाहिँ पाप होइन जस्तै लाग्छ, तर परमेश्वरज्यूले हेर्नुहुँदा चाहिँ सबै न्याय गर्नुहुने पाप हो। हत्याको पाप अर्को हो। हत्याको पापलाई पनि हामी वचनद्वारा हेरौँ। मत्तीको पुस्तक 5:21-22 हेऱ्यौँ भने, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। हत्या नगर्नु भनेको चाहिँ आज्ञा हो, गर्यो भने अवश्य पनि दण्ड पाउँछ। हामी पनि यो नेपाल देशमा कसैको हत्या गर्यो भने अन्तिम हामीलाई पाउने दण्ड चाहिँ जन्मकै सजाय पाउनै पर्दछ, जेलमा बस्नै पर्दछ। 22 पदमा हेऱ्यौँ भने मान्छेको शरीर मार्ने मात्र हत्या होइन, हत्याको पाप चाहिँ केलाई पनि परमेश्वरज्यूले भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ, कारण बिना कारण रिसाउँछ, त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। हत्याको पाप चाहिँ मान्छेले मान्छेको शरीर मार्ने कुरा मात्र हत्या होइन। यसलाई पनि हामी स्पष्ट बुझ्नु पर्दछ है। परमेश्वरज्यूले हत्याको पाप भनेर दोष लगाउनु हुने पाप चाहिँ कस्तो पाप हो भन्दा मान्छेलाई मार्ने पाप मात्र हो। मान्छे बाहेक अरू प्राणीलाई मार्ने चाहिँ परमेश्वरले हत्याको पापको रूपमा लिनुहुन्न। परमेश्वरज्यूले संसारको प्राणीहरू चाहिँ मान्छेले भोजनको रूपमा खान सक्छन्, तर मानिसले मानिसलाई मार्ने पाप मात्र हत्याको पाप हो। तर मान्छेको शरीर मारेपछि मात्र हत्यारा परमेश्वरले ठहर्याउनुहुन्न, भन्नुहुन्न। यो हृदयभित्र रिस उठेर तँलाई एक दिन म सिद्ध्याउँछु, मरे पनि हुन्थ्यो, श्राप गर्ने कुरा, श्राप दिने कुरा, अथवा मनदेखि रिस उठेर उसलाई पक तँलाई, यसरी ऊप्रति विभिन्न खराब विचार राख्ने सबै हत्याको पाप हो। यसरी यो मान्छेले हेऱ्यौँ भने आफ्नो छिमेकीसँग झगडा परेको छ, तँलाई पक, एक दिन म तँलाई सिद्ध्याइदिन्छु अथवा तँलाई म मारिदिन्छु। उसको शरीर नमारे तापनि परमेश्वरको दृष्टिकोणमा यो मान्छे हत्यारा भइसक्यो। यसैले गर्दा तपाईँ र मेरो हृदयभित्र विचार गरौँ न, यस्ता हत्याका पापका कतिचोटि हामीले गरेको पापहरू छ होला हाम्रो हृदयभित्र अहिलेसम्म, गन्न सकिन्छ होला। एकचोटि फर्केर हेर्नुहोस् आजको दिनसम्म, आज दिनभरि जिउँदाखेरि यहाँ आउँदाखेरि नरिसाइकन आउने व्यक्ति पनि हुनुहुन्छ यहाँ, कोही नरिसाइकन आउने व्यक्ति कोही हुनुहुन्छ होला सायद दिनभरि नरिसाइकन, तर प्रायः जसो रिसाएर आएको व्यक्ति पनि हुनुहुन्छ होला। रिस नै हत्या हो। किन होला? मान्छेले मान्छेलाई कति बेला मार्छ विचार गरौँ त। एकदमै खुसी भएको बेला हो, प्रेम गरेको बेलामा हो। उसले मार्ने योजना नभए तापनि उसको रिसलाई जब नियन्त्रण गर्न सक्दैन नि, मान्छेले कुनै हतियार उठाएर मान्छेलाई गएर मारिदिन सक्छ रिसको कारणले गर्दा। कुनै दुश्मनी नभए तापनि, मार्ने योजना नभए तापनि रिसलाई नियन्त्रण गर्न नसक्दा गएर त्यो मान्छेले मान्छेको हत्या गरेको मान्छे पनि छ। त्यसैले गर्दा परमेश्वरज्यूले रिसलाई नै हत्याको पापको रूपमा दोषी ठहराउनुहुन्छ हामीलाई। यहाँ हेऱ्यौँ भने घृणा पनि हत्याको पाप हो। पहिलो यूहन्ना 3:15 आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो, कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। घृणा गर्ने मान्छेलाई आफ्नो हृदयमा कोही मान्छेप्रति घृणा उब्ज्यो भने, जाग्यो भने त्यो घृणा निरन्तर बढ्दै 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 गयो माथिसम्म, नियन्त्रण गर्न सक्दैनन्, पछि गएर त्यो मान्छेको हत्या पनि गर्न सक्छ। कहिलेकाहीँ तपाईँ र मैले यस्तो समाचारहरू पनि सुन्छौँ, घृणाको कारणले गर्दा मारेको मान्छे। घृणा नै हत्याको पाप हो, रिस नै हत्याको पाप हो। यस कारणले गर्दा आज तपाईँ र मैले स्पष्ट बुझ्नु पर्यो कि हत्याको पाप भनेको चाहिँ मैले मान्छेको शरीर मारेपछि मात्र म हत्यारा भएको हो यसरी बुझ्नु हुँदैन, अथवा मैले त अहिलेसम्म कोही मान्छेको शरीर नै मारेको, हत्या नै गरेको छैन, उसको शरीर मारेकै छैन, यस कारणले गर्दा म हत्यारा होइन यसरी विचार गर्नु हुँदैन। तपाईँ र मेरो मानिसप्रतिको रिस, झगडा, घृणा हाम्रो हृदयमा विचार गरौँ कति धेरै छ। यो चाहिँ गन्न नसक्ने अति नै धेरै यस्ता पापहरू हाम्रो हृदयभित्र छ। अर्को हेऱ्यौँ भने परस्त्रीगमन, विवाहित पुरुषहरूले आफ्नो श्रीमती हुँदा अरू स्त्रीहरूलाई कुदृष्टि, खराब विचार गर्ने परस्त्रीगमन। स्त्रीको लागि चाहिँ परपुरुष आफ्नो श्रीमान हुँदाहुँदै यस्ता हाम्रो हृदयभित्र यस्ता पापका स्वभावहरू छ। अर्को लोभ, यो लोभ चाहिँ मान्छेको लागि पाप जस्तै लाग्दैन। कतिजनाले सोध्यो भने लोभ त लागिहाल्छ नि, लोभ नलाग्ने मान्छे को छ र यसरी साधारण विचार गर्दछ। तर लोभले अन्तिममा कस्ता कस्ता पापहरू गराउँदछ विचार छ। लोभ चाहिँ सबै पापको जरा जस्तै हो विचार गर्यो भने।
लोभ लागेको कारणले गर्दा मान्छेले चोर्न पुग्छ, हो कि होइन? लोभ लागेको कारण मान्छेले मान्छेको हत्या पनि गर्न सक्छ। चोरी गर्दाखेरि हत्या गर्दैन र लोभ गरेको कारणले गर्दा व्यभिचार पनि गर्न सक्छ। तर लोभलाई हामीले साधारण विचार गर्छौँ, लोभ चाहिँ नरकमा लाने पाप हो, डरलाग्दो पाप हो। एकचोटि वचन हेरौँ, याकुब 1:15 पदको वचन, याकुब 1:15 पदको वचन। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यो वचनमा हेऱ्यौँ भने खराब इच्छाले गर्भधारण गरेपछि भनेको छ। खराब इच्छा चाहिँ के हो? एक किसिमको लोभ अथवा विभिन्न खराब लालसा। यसैले गर्दाखेरि यस्तो खराब विचारहरू हाम्रो मनमा भयो भने बिस्तारा बिस्तारा यो पाप बढ्दै गएर एक दिन ठुलो मान्छेको बुझाइअनुसार हत्याको पाप पनि गर्न सक्छ, चोरीको पाप पनि गर्न सक्छ, धेरै पापहरू गर्न सक्छ। यस कारणले गर्दा परमेश्वरको दृष्टिकोणमा यो लोभको पापलाई चाहिँ मूर्ति पूजाको पापसँग परमेश्वरले तुलना गर्नुभयो। परमेश्वरले सबैभन्दा घृणा गर्नुहुने पापमध्ये हेऱ्यौँ भने मूर्ति पूजाको पाप, यो लोभको पापलाई परमेश्वरले त्यसरी हेर्नुभयो अथवा परमेश्वरज्यूले भन्नुभयो लोभ भनेको मूर्ति पूजा जस्तै पाप हो। तपाईँ र म यहाँभित्र हुने व्यक्तिहरू लोभ नलाग्ने व्यक्ति कोही हुनुहुन्छ यहाँ? आज मैले हेर्दाखेरि आज मैले भन्ने वचनहरूसँग नमिल्ने जस्तै अनुहार देख्छु, कारण चाहिँ सबैजना धर्मी जस्तै देखिन्छ हेर्दाखेरि, अनुहार हेर्दाखेरि। आजको वचनसँग मिलिरहेको छैन, तपाईँको हृदयमा छैन, तर कस्तो एकदमै कुनै निर्दोष मानिस जस्तै देखिन्छ सबैजना, भित्र लुकाएर राखेको छ है। हो, हुन्छ, अगाडि बढौँ। अर्को चाहिँ दुष्टता हो। यो दुष्ट चाहिँ खराब स्वभाव भएको मान्छेलाई दुःख दिने विभिन्न तरिकाले हो। अर्को चाहिँ छल, ठग्ने, मान्छेलाई ठग्छै ठग्दैन। अर्को चाहिँ छाडापन, आफू खुसी जिउने, एउटा परिवार कुरा पनि नमान्ने। अर्को बाइबलमा हेऱ्यो भने अश्लील काम गर्ने यस्तोसँग उल्था पनि गरेको छ। छाडापन, ईर्ष्या, अर्काको राम्रो देख्यो भने मनमा खुसी छ, मन जल्छ हो। निन्दा, अर्को कुरा काट्ने, सँगै बस्यो भने छिमेकी कुरा काट्न सुरु हुन्छ हुँदैन? अन्तिममा सबै कुरा काट्दै काट्दै सिद्धेपछि कसको कुरा काट्न सुरु हुन्छ? श्रीमानको, परिवारको, सिद्धियो नि त कुरा। त्यस कारणले गर्दा त्यसरी हामीले धेरै यस्ता पापहरू गर्छौँ। अर्को घमण्ड, म जस्तो असल, म जस्तो राम्रो, म जस्तो सुन्दरी कोही छैन, म जस्तो धनी, विभिन्न कुरामा घमण्ड गर्दछौँ हामीले, यो पनि पाप हो। अर्को चाहिँ मूर्खता। यो मूर्खताको पाप चाहिँ कस्तो हो? जानी जानी एउटै गल्तीलाई दोहोऱ्याउने। यसपालि हेऱ्यौँ भने 4 दिनसम्म तपाईँ र मैले सिकेको विषयलाई हेऱ्यौँ भने एउटै वाक्य भन्यो भने के हो अरे? बाइबल सत्य छ। बाइबल सत्य छ भने के हो? सारा संसारलाई सृष्टि गर्ने परमेश्वर सत्य हुनुहुन्छ र जीवित हुनुहुन्छ। स्वर्ग पनि छ, नरक पनि छ, हो कि होइन? अब यो कुरा यदि साँच्चीकै बुझेको हो भने अब कसरी गर्यो भने स्वर्ग जाने हो, यो कुरा तयारी गर्नु पर्दैन र। तर यो कुरा सुने तापनि म कहाँ जाने हो त्यति मतलब नगर्ने व्यक्ति, नरक जानेको स्वर्ग यति धेरै ध्यान नदिने व्यक्ति, सुने तापनि यस्तो चाहिँ व्यवस्था गर्ने मूर्खताको पापसँग सम्बन्ध छ। अर्को चाहिँ मूर्खता चाहिँ के हो? ईश्वर छैन भन्ने, परमेश्वर छैन भन्ने पनि मूर्खताको पाप हो। यसैले गर्दा हामीले बुझ्नु पर्दछ कि मेरो हृदयभित्र यस्ता पापहरूले बास गरेको छ, पाप स्वभावहरूले। अनि यो पाप स्वभावले निरन्तर हृदयभित्र सोचेर विचार गरेर पाप गराउँदछ र कति पापहरू चाहिँ बाहिर पनि निस्किन्छ, प्रकट हुन्छ। शरीरको अङ्गद्वारा पाप गर्दछ, चोरी गर्दछ, व्यभिचार गर्दछ, हत्या गर्दछ, मुखद्वारा खराब शब्द निकाल्दछ, विभिन्न कुराहरू भित्रको त्यो पापको स्वभाव प्रयोग गरेर बाहिर पाप गर्दछ। यसैले गर्दा हाम्रो हृदय चाहिँ के हो? सबै पापको भण्डार हो। हामीले चाहिने अवस्था अनुसार यो पापको स्वभावहरू एउटा एउटा निकालेर हामीले प्रयोग गर्ने गर्दछौँ। अर्को रोमीको पुस्तक 1 अध्यायको 29 देखि 31 पदको वचन पनि हेऱ्यौँ भने यहाँ पनि दोहोरिएका, अघि हेर्दाखेरि हेरेको वचनमा दोहोरिएको शब्दहरू पनि छ, पापको स्वभावहरू पनि, अरू नयाँ पनि छ। रोमी 1:29 देखि 31 सम्म, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ इबीले भरिएका छन्। तिनीहरू भनेको को हो यो भित्र चाहिँ? यो तिनीहरू भनेको को हो? प्रत्येकको छेउमा बस्ने तिनीहरू हो? हो? सबैले तिनीहरू भनेको चाहिँ तिनीहरू हो, तिनीहरू हो होइन, म हो। म को हो? म हो। यहाँ यसरी भन्न सकिन्छ, मेरो हृदय चाहिँ केले भरिएको छ? बदमासले, दुष्टताले, लोभले, इबीले भरिएको छ, यसरी भन्न सक्छौँ। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बत्खैले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिट्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यहाँ हेऱ्यो भने 21 किसिमका पापहरूको स्वभाव लेखेको छ। यो स्वभाव चाहिँ हाम्रो हृदयभित्र छ। अघि पनि हामी हेऱ्यौँ कति। यसैले गर्दा यो भित्रको पापहरू हामी प्रयोग गरेर निरन्तर पाप गर्दछौँ। एउटा मात्र विचार गऱ्यौँ भने यहाँनिर आमा बुवाको आज्ञा पालन नगर्ने, यसलाई मात्र एकछिन उदाहरणको लागि विचार गरे तापनि यहाँ सबैजना अहिले बुवा आमा हुनुभएको व्यक्ति पनि हुनुहुन्छ, हजुरबाजे हजुरआमा पनि हुनुहुन्छ। तर जे भए तापनि प्रत्येकको जीवनमा एकचोटि चाहिँ हामी बच्चाको समय अथवा छोराछोरीको स्थानमा रहेर जिउने समय छ कि छैन? सबैको छ। त्यति बेला हरेकजनाले यहाँ हुने व्यक्तिले बुवा आमाको कुरा सबै पालन गर्नुभयो। बुवा आमाले जे भन्नुभयो हुन्छ आमा बुवा म गर्छु भन्नुभयो, प्रत्येक पालन गर्नुभयो। यहाँ हुने अहिले छोराछोरीको जिम्मेवारीमा जिउँदै हुनुभएको भाइ बहिनीहरू सबै पालन गर्दै हुनुहुन्छ? छैन नि। हामीले बुवा आमाको कुरा पालन गर्ने भन्दा पालन नगर्ने कुरा अझै धेरै छ, अझै धेरै छ, अनाज्ञाकारिता बढी छ। बुवा आमाको चित्त दुखाएको, बुवा आमाको विरुद्धमा जिएको समय धेरै छ। यसैले गर्दा तपाईँ र मैले चाहिँ हाम्रो दैनिक जीवनमा विचार गर्यौँ भने पाप चाहिँ हरेक पाइला पाइलामा गर्दछौँ, प्रत्येक पाइलामा। यस कारणले गर्दा हामीले गरेको पापहरूलाई हामी आफैले पनि गन्न सक्दैनौँ कि कति धेरै मैले पाप गरेको हुँ भनेर। म आफैलाई पनि थाहा छैन, तर हामीले पाप चाहिँ अति नै धेरै गरेका छौँ। यसैले गर्दा मेरो हृदयलाई राम्रोसँग विचार गर्यो भने, यदि देख्न सक्ने हो भने मेरो हृदय पुरै पापले भरिएको छ, असल कुरा एउटा पनि छैन, दुष्टता छ, सबै कुरा खराब कुराले भरिएको छ। यसैले गर्दा तपाईँले बुझ्नु पर्यो कि आज परमेश्वर अगाडि म कति धेरै पापी हुँ, कति धेरै दुष्ट काम गरेको, कति धेरै पाप गरेको, यो कुरालाई बुझ्नै पर्दछ। यो सबै पापद्वारा मैले अहिलेसम्म परमेश्वरको विरुद्धमा पाप गरेर जीवन जिइरहेको छु, यो पाप स्वभाव प्रयोग गरेर यसरी बुझ्नै पर्दछ। अब विचार गरौँ अहिलेसम्म सुनेको वचन अनुसार नभए म चाहिँ परमेश्वर अगाडि पापी हो कि धर्मी हो? पापी कि धर्मी हो? पहिलोचोटि यहाँ वचन सुन्ने दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ। पापी कि धर्मी हो? धर्मी हो? पापी हो, पापी, परमेश्वर अगाडि पापी हो। हृदय केले भरेको छ? पुरै पापले भरिएको छ। असल कुरा छ हृदयभित्र? छैन। त्यो पाप स्वभावलाई प्रयोग गरेर बाहिर पाप पनि अति नै धेरै गरेका छौँ हामीले अहिलेसम्म हेऱ्यौँ भने। अब मैले यति धेरै पाप गरेको छु, मेरो हृदयभित्र धेरै पापको स्वभाव छ। अघि पनि कुरा गरेको जस्तै मैले आफूले आफूलाई मेरो पाप कति धेरै हो म गन्न सक्दिनँ, मलाई थाहा नै छैन कि म कति धेरै पाप गरेँ अहिलेसम्म। यदि वर्षमा 365 दिन हुन्छ, यदि तपाईँ र म एक दिनमा एउटा पाप गर्छौँ विचार गर्यो भने एक वर्षमा 365वटा पाप गर्यौँ। तर मान्छेले दिनमा एउटा मात्र पाप गर्छ होला? कतिचोटि रिस उठ्छ, कतिचोटि रिस उठ्छ, कतिचोटि लोभ हृदयमा आउँछ, कतिचोटि घृणाको हृदय आउँछ, कतिचोटि झुट बोल्छौँ, कतिचोटि मान्छेलाई ठग्छौँ, कतिचोटि व्यभिचारको हृदय उत्पन्न हुन्छ। गन्न सक्छ होला? आज घरमा गएर एकचोटि कपीमा लेख्ने कोसिस गर्यो भने कति धेरै छ होला? पुरै कपीको एउटा नयाँ कपीको पानाहरू पुरै भरिन्छ होला। किनभने हामीले गरेको पाप यति धेरै छ कि हामीले आफूले आफूलाई त्यो पापको बारेमा सबै हिसाब गर्न पनि सक्दैनौँ। यो पाप चाहिँ कहाँबाट आयो मेरो हृदयमा यति धेरै? म जानेको समयदेखि हृदयभित्र मेरो पापको स्वभाव त छ। मैले विचार गरेको समयदेखि मेरो हृदयभित्र रिस थियो, मेरो हृदयभित्र लोभ पनि थियो, छ कि छैन? छ नि। तर कसरी यो पाप चाहिँ मेरो हृदयभित्र आयो होला? वचनद्वारा हेरौँ हामी। भजन सङ्ग्रह 51:5 पदको वचन, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। हो, अचम्मको वचन छ। यो वचनमा हेऱ्यौँ भने हामी जन्मेपछि कुनै पाप गरेर पापी भएको कुरा होइन, जन्मिनुभन्दा अगाडि नै आमाको गर्भभित्र हुँदा नै तपाईँ र म पापी थियौँ भनेर बाइबलमा लेखिएको छ। आमाको गर्भभित्र नै, आमाले तपाईँ र मलाई गर्भधारण गर्नुभएको समयमा नै तपाईँ र म पापी थियौँ भनेर बाइबलमा लेखिएको छ। अब यो बच्चाले आमा गर्भभित्र कुनै गल्ती गरेको होला, बुवा आमाको कुरा नमानेको होला, त्यो भित्र आमाले भनेको कुरा मानेन होला, होइन? नभई त्यस कारणले गर्दा यो गर्भभित्र पापी भएको होला, हो होइन? यो पाप चाहिँ पुर्खाबाट बिउद्वारा सर्दै आएको, बिउद्वारा, बुवाद्वारा। पाप पनि रगतद्वारा सर्दछ। यसैले गर्दा बुवाको बिउ आमाको गर्भमा गर्भधारण भएको कुरा हो। हामी चाहिँ बुवाद्वारा आएको बिउ आमा गर्भमा गर्भधारण भयो र हामी जन्म्यौँ। त्यो बिउमा नै पापको स्वभाव पनि सँगै आएको छ। हेरौँ एकचोटि यता, कसरी पापको सुरु भयो त नभए? रोमी 5 अध्यायको 12 पदको वचन, कसरी पापको सुरु चाहिँ भयो त? रोमी 5:12, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। यो वचनमा हेऱ्यौँ भने पापको सुरु चाहिँ एकजना मान्छेद्वारा भएको हो भनेर लेखिएको छ। हामी राम्रो अवस्था बुझ्नै पर्दछ। हामी चाहिँ जन्मेर आफूले कुनै गल्ती गरेको कारणले गर्दा पापीको रूपमा परिवर्तन भएको होइन। हामी जति पनि जन्मेर पापहरू गर्यौँ, हामी पापी भएको कारणले गर्दा पाप गरेका हौँ। बुझ्दै हुनुहुन्छ? पापी भएको कारणले गर्दा हामी चाहिँ कहाँद्वारा यो पापको स्वभाव आयो हामीमा? हाम्रो बुवाद्वारा। बुवा चाहिँ कहाँबाट? यो एकजना मान्छेद्वारा, एकजना मान्छेद्वारा संसारमा पाप आयो भनेर लेखेको छ। यो एकजना मान्छे चाहिँ को हो? हाम्रो मानव इतिहासको पहिलो व्यक्ति आदम हो। आदमले परमेश्वरको विरुद्धमा पाप गरेको थियो र आदमद्वारा यो पाप सर्दै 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 आएर अहिले तपाईँ र मेरो हाम्रो जीवनमा पनि यो पाप सर्दै आइपुगेको छ। हामीले कुनै रोगहरू पनि हेऱ्यौँ भने आमासँग भएको रोग, बुवासँग भएको रोग बच्चामा वंशानुगत सर्ने कुराहरू तपाईँले थाहा छैन र त्यसरी नै पाप पनि सर्दै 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 आएको यो पापको स्वभाव पनि। वचन हेरौँ कसरी आदमले पाप गरेको। होशे 6 अध्यायको 7 पदमा, तिनीहरूले त आदमले झैँ करार भङ्ग गरेका छन्, त्यहाँ तिनीहरूले मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे। आदमले गरेको कुरा चाहिँ के हो? परमेश्वरको सँगको प्रतिज्ञा गरेको कुरा, करारलाई भङ्ग गरेको छ अरे। परमेश्वरको विरुद्धमा पाप गरेको कुरा चाहिँ परमेश्वरले भन्नुभएको कुरा नमानेको कुरा, विश्वासघात गरेको। परमेश्वरज्यूले आदम यो कुरा गर्नु, यो कुरा नगर्नु, हुन्छ परमेश्वर म गर्दिनँ र तपाईँले भन्ने कुरा गर्छु, जुन कुरा परमेश्वरले भन्नुभयो गर त्यो गर्ने, नगर भने नगर्ने। परमेश्वरसँग यसरी प्रतिज्ञा भएको थियो। तर समय बितेर जाँदा परमेश्वरले दिनुभएको यो आज्ञा मध्ये आदमले एउटा आज्ञालाई परमेश्वरको विरुद्धमा उल्लङ्घन गरेको छ। हेरौँ उत्पत्ति 2:17 पदमा आदमले गरेको गल्ती के हो? उत्पत्ति 2:17 तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले आदमलाई दिनुभएको आज्ञा चाहिँ सबै बगैँचाको रुखका फल तिमी खान सक्छौ, कुनै सङ्कोच नमानिकन, केही समस्या छैन, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्नुभयो। यदि आदम र हव्वाले यो आज्ञालाई उल्लङ्घन नगरेको भए हामी यो अवस्थामा हुने थिएनौँ। तर आदम र हव्वाले परमेश्वरको विरुद्धमा यो आज्ञा उल्लङ्घन गरेको छ। शैतानको परीक्षामा फसेर, शैतानको झुटो कुरामा फसेर परमेश्वरले नखानु भनेको कुरा आज्ञा जुन छ त्यो आज्ञा तोडेर यो असल र खराबको ज्ञान दिने रुखको फल खायो र जसको परिणाम चाहिँ आदम र हव्वा परमेश्वर अगाडि पापी भए र आदमबाट त्यो पाप सर्दै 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 अहिले तपाईँ र म कहाँ आएको। सुरुमा हामी हेऱ्यौँ, हामी यति धेरै पाप गऱ्यौँ, हाम्रो हृदय हेऱ्यौँ भने पापै पापले भरिएको छ। कसरी यो पाप हामीले यो पापको स्वभाव कहाँबाट प्राप्त गर्यो अथवा पाएका हौँ? हामीले आफैले गरेर हो कि होइन? यो पापको स्वभाव चाहिँ आदमद्वारा पाएको कुरा हो है। अर्को वचन रोमी 5:18 पदको वचन हेरौँ। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने। यहाँ हेऱ्यौँ भने सुरुमा आदमले गरेको पाप हो र आदमबाट यो पापको स्वभाव हामीले पनि लियौँ र त्यो स्वभाव प्रयोग गरेर हामीले पनि पाप गरेर अहिलेसम्म जिउँदैछौँ। यो चाहिँ हाम्रो पुस्तापछि पछि अरू सन्ततिले यो संसारमा मानव इतिहास रहेसम्म यो कुरा रहन्छ। यो आदमबाट आएको पाप चाहिँ सर्दै सर्दै जाने कुरा हो। एकचोटि स्क्रिनमा हेरौँ। आदमले परमेश्वरले नखानु भनेको आज्ञा उल्लङ्घन गरेर पाप गर्यो। आदमको छोरा पापी भएर जन्मियो अनि आदमको नाति पनाति हुँदै तपाईँ र म पनि अन्तिममा पापी भएर जन्मियौँ, पापी भएर जन्मियौँ। म चाहिँ आमा गर्भभित्र नै हुँदा नै छोराको रूपमा परमेश्वरले सृष्टि गर्नुभयो र छोरा भएर जन्मेको। म जन्मेपछि छोरा भएको होइन है, कि त्यसरी हो? होइन, आमा गर्भभित्रै छोरा थिएँ र छोरा भएर जन्मे। त्यसरी नै यो पापको अवस्था नै, पापको यो अवस्था पनि पापी चाहिँ हामी आमा गर्भभित्रै थियौँ र पापी भएर जन्म्यौँ। यस कारणले गर्दा संसारका सबै मान्छेले आदमबाट त्यो पापको स्वभाव प्रयोग गरेर ऊ निरन्तर संसारमा बाँचुन्जेलसम्म पाप गरिरहन्छ। रोमीको पुस्तक 3 अध्यायको 10 देखि 12 पदको वचन हेरौँ त। रोमी 3 को 10 देखि 12, जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्म भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। धर्मी कोही छैन रे। पापको स्वभाव चाहिँ आदमबाट पाएको हो, तर त्यसपछि त्यो स्वभाव प्रयोग गरेर पाप गर्ने चाहिँ को हो? फेरि को हो? म आफै नै हो, म आफै हो। यसैले गर्दा परमेश्वर अगाडि म नरकमा जाने पाप चाहिँ मैले गरेको पापले गर्दा म नरकमा जानै पर्दछ। यो कुरा हामीले बुझ्नै पर्दछ। पापको स्वभाव आदमबाट लिए तापनि पाप गर्ने जिम्मेवारी तपाईँ र मैले गरिरहेका छौँ। यसैले गर्दा संसारमा एकजना पनि धर्मी छैन भनेर बाइबलमा लेखिएको छ, किनकि सबैजना आदमको सन्तान पापी भएर जन्मेर पापहरू धेरै गरेको छ। यसैले गर्दा संसारमा सबै मान्छेहरू नरकमा जाने व्यक्ति भएर जिरहेको छ। भजन सङ्ग्रह 38:4 हेऱ्यौँ भने कति धेरै पाप गरेको छौँ त, त्यो पापको स्वभाव प्रयोग गरेर हामीले भजन सङ्ग्रह 38:4 मेरा अधर्महरूमा म शिरसम्म डुबिसकेको छु, मैले बोक्न नसक्ने गरी ती बढी गह्रौँ भएका छन्। यदि तपाईँ र मेरो पापलाई यदि बोक्ने हो भने, एक किसिमको पापको तौल भइदिएको भए, एउटा पापको तौल 1 ग्राम हो भने हामीले अहिलेसम्म गरेको पाप हामी आफैले बोक्न सक्दै सक्दैन। यति धेरै हो। यो बुझ्नका लागि एकचोटि यो फोटो हेरौँ। यहाँ हेऱ्यौँ भने जन्मिँदा हामी पापी भएर जन्म्यौँ र त्यो पापको स्वभाव प्रयोग गरेर हामी पाप गऱ्यौँ। अझै उमेर बढ्दै गयो, अझै धेरै पाप गऱ्यौँ, अझै उमेर बढ्दै गयो, झन् धेरै पाप। वृद्ध अवस्था पुग्दाखेरि पापको भारी बोक्न नसक्ने गरी पापले थिचेर अहिले जिउँदैछौँ। यति फरक हो कि पापको तौल नभएको कारणले गर्दा पाप कति गह्रौँ हो तपाईँ र मैले अनुभव नगरेको हो। तर तपाईँ र मेरो पापको तौल यदि भइदिएको भए हामीले बोक्न नसक्ने पाप अति नै धेरै गरेर अहिले जिउँदैछौँ। यसैले गर्दा तपाईँ र म परमेश्वर अगाडि स्वर्गमा जान नसक्ने व्यक्ति भएर जिउँदैछौँ हामीले गरेको पापको कारणले गर्दा। यहाँ हेरौँ स्क्रिनमा, यहाँ तीनजना मान्छे छन्। यो तीनजना मान्छेले गरेको पापको अवस्था फरक छ। यो मान्छेले एउटा पाप गर्यो, यो मान्छेले चारवटा पाप गर्यो, यो मान्छेले सातवटा पाप गर्यो। तपाईहरुको विचारमा यो तीनजना मान्छे मध्ये को पापी हो? यो सातवटा पाप गर्ने मात्र पापी हो कि यो चारवटा पाप गर्ने पनि पापी हो कि एउटा पाप गर्ने पनि पापी हो कि? पापी को हो? सबै हो, ठिक कुरा हो, सबैजना पापी हो। पाप चाहिँ एउटा मात्र गरे तापनि पाप नै हो, नरकमै जाने पाप हो। हामीले यो संसारमा पनि विचार गर्यौं भने एउटा व्यक्तिको हत्या गर्ने मान्छे र 10 जना मार्ने मान्छेको जुन हत्यारा छ एउटै हत्यारा हो। यदि त्यो हत्याको दण्ड चाहिँ फाँसी हो भने, मृत्युदण्ड हो भने त्यो दुईजना मान्छेले पाउने सजाय एउटै हो, हो कि होइन? दुइटैले मृत्युदण्ड पाउनै पर्दछ। यसैले गर्दा परमेश्वर अगाडि एउटा पाप गरे पनि पापी हो, हजारवटा पाप गरे पनि पापी हो, नरकमै जानै पर्दछ। अहिले तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ म चाहिँ त्यति धेरै ठुलो पाप पनि गरेको छैन, म चाहिँ अहिलेसम्म धर्मी नै जीवन जिएको छु, यसरी विचार गर्ने व्यक्ति पनि कोही हुनुहुन्छ कि? परमेश्वर अगाडि एकचोटि मात्र झुट बोलेको छ भने, एकचोटि मात्र रिसाएको छ भने नरकमा जाने पाप गरिसकेको, यो कुरा बुझ्नै पर्दछ। नरकमा जानका लागि तपाईँ र म धेरै ठुला ठुला पाप नै गर्नु पर्दैन, सानो भन्दा सानो पाप जुन हाम्रो विचारद्वारा हाम्रो बुझाइ अनुसार पाप होइन जस्तै लाग्छ। जस्तै अघि हेऱ्यौँ भने व्यभिचारको पाप, यसो हेरेको मात्र, मनमा खराब विचार मात्र गरेको, तर त्यो एउटा पापले गर्दा झर्ने ठाउँ चाहिँ नरकमा हो। चोरीको पाप, लोभ लागेको थियो, मेरो भए पनि हुन्थ्यो विचार गरेको थियो, त परमेश्वरले त्यो पापले गर्दा मलाई नरकमा पठाउनुहुनेछ। वचन हेरौँ, मत्ती 5 अध्यायको 26 पदको वचन, मत्ती 5 को 26 पदको वचन, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। यहाँ हेऱ्यौँ भने चाहिँ एक एक पैसा भनेको चाहिँ सानो भन्दा सानो पाप। यो पैसा भनेको चाहिँ रुपियाँ भन्दा पनि सानो हो। 100 पैसाद्वारा 1 रुपियाँ हुन्छ है हाम्रो नेपालीको अवस्था हेऱ्यौँ भने चाहिँ सानो भन्दा सानो पाप भए तापनि। अघि सुरुमा मैले भनेको थिएँ मान्छेको बुझाइमा हो यो लोभ त पाप जस्तै लाग्दैन, हो कि होइन? मलाई त लोभ लाग्छ, अति धेरै लोभी पो छु भनेर निर्धक्कसँग भन्ने मान्छे पनि छ, छ कि छैन? छ। किनभने लोभ चाहिँ मान्छेको बुझाइमा पाप जस्तै लाग्दैन, तर परमेश्वरज्यूले त्यो लोभको पाप पनि नरकमा लाने पाप हो भन्नुभएको छ। यो कुरा बाइबलले लेखेको छ। यसैले गर्दा यहाँ भनेको एक एक पैसा सानोभन्दा सानो पाप भए तापनि नरकमा जानै पर्छ, यस्तो अर्थ। नरकबाट उम्कन सक्ने ठाउँ छैन, ऊ नरकको दण्डमा जानै पर्दछ। यस कारणले हरेक मान्छे यसरी हामी पाप गरेर अहिलेसम्म जिउँदैछौँ, कहिलेसम्म हामी जिउँछौँ यो संसारमा थाहा छैन, तर एक दिन त मर्छौँ। मरेपछि यसरी परमेश्वरको न्यायको अगाडि उभिनै पर्दछ। एकचोटि राम्रोसँग यता हेर्न सबैजना, तपाईँ यहाँ ध्यान दिएर वचन सुन्नु भएन भने यहाँ आएर समय बिताएको त्यति फाइदा छैन। यसैले गर्दा वचन चाहिँ ध्यान दिएर सुन्नै पर्छ है। आफूले नखोजेसम्म बुझ्दैन, नबुझेपछि नरकमा जानै पर्छ। सुरुमा मैले भनेको थिएँ, उद्धार पाउनलाई मेरो पाप के हो बुझ्नै पर्दछ। यो पापको विषय मान्छेलाई प्रचार गर्दा साधारण विचार गर्ने मान्छे पनि छ। जब पापलाई तपाईँले चिन्नुहुन्न नि उद्धारै पाउँदैन। यसैले गर्दा यो चाहिँ महत्त्वपूर्ण कक्षा हो। हामी एक दिन मर्छौँ यसरी जिउँदा जिउँदै, र मरेपछि परमेश्वरको अगाडि न्यायमा उभिनै पर्दछ। त्यसपछि हामीले के के पाप गरेको हो, सानो पापदेखि ठुलो पापसम्म परमेश्वर अगाडि देखिनेछ। यसरी सानो उमेरदेखि चोरीका पापहरू, व्यभिचारको पाप, मूर्ति पूजा गरेको पाप, सबै हेऱ्यौँ भने अन्तिममा विवाह गरेपछिको पापहरू पनि सबै पापहरू परमेश्वरको अगाडि छर्लङ्गै देखिनेछ। यहाँ तपाईँले अहिलेसम्म गर्नुभएको पाप साधारण ठान्ने व्यक्ति हुनुहुन्छ यहाँनिर। अहिलेसम्म मैले गरेको पाप त्यति मलाई त ठुलो जस्तै लाग्दैन, मेरो लागि त साधारण हो मैले गरेको पाप, यसरी विचार गर्ने कोही हुनुहुन्छ? यदि त्यस्तो विचार छ भने इमानदारी साथ यहाँ अगाडि आएर आफूले अहिलेसम्म गरेको पाप सबै स्पष्टसँग भन्न सक्नुहुन्छ? कोही हुनुहुन्छ त्यस्तो व्यक्ति? कसैलाई पनि त्यो साहस छैन, किन लाज लाग्छ, शर्म छ कि छैन, डर छ कि छैन? ओहो मैले गरेको यो पाप अरूले थाहा पायो भने त मनमा लाज छ, शरम छ। मान्छेको अगाडि लाज लाग्ने पाप, डर लाग्ने पाप परमेश्वर अगाडि उदाङ्गै हुँदाखेरि परमेश्वर अगाडि खुल्ला छ भने कति डर लाग्दो पाप होला नभए। मान्छेको अगाडि हामी हाम्रो पाप डराउँछौँ भने, मान्छेको अगाडि हाम्रो पापलाई हामी लाज लाग्छ भने, शर्म लाग्छ भने पवित्र परमेश्वर अगाडि त्यो पाप कति ठुलो होला। त्यसैले गर्दा मेरो पाप चाहिँ एकदमै डर लाग्दो हो, यसरी बुझ्नै पर्दछ। यो सबै पापको परमेश्वरज्यूले लेखा लिनुहुन्छ, हिसाब गर्नुहुनेछ एक दिन। अयुब 11:11 कुन कुन मानिस छुटा छन् उहाँले निश्चय जान्नुहुन्छ, अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न? हामीले गरेको पापको न्याय लेखा नहुने भए हामीले जति नै पाप गरे तापनि के समस्या थियो र? यो संसारमा पनि कानुन छैन भने जतिसुकै पाप गरे तापनि, जतिसुकै अपराध गरे तापनि के समस्या भयो र? किन चिन्ता गर्नु पर्यो? पुलिस प्रशासन छैन भने, दण्ड दिने न्यायाधीश छैन भने जति नै पाप गरे तापनि चिन्ता गर्ने विषय छैन। त्यसरी नै हामी पनि मरेपछि परमेश्वरज्यूले हाम्रो पापको हिसाबै गर्नुहुन्न, लेखाइ लिनुहुन्न भने तपाईँ र मैले गरेको पाप जति गरे तापनि चिन्ता गर्नुपर्ने विषय चाहिँ छैन। तर परमेश्वरले एउटा पाप पनि छोड्नुहुने छैन। यहाँ हेऱ्यौँ भने हरेक झुटा अधर्म पाप चाहिँ परमेश्वरले लेखा राख्नुहुन्छ। त्यति बेला परमेश्वरले दोषी ठहर्याउनु हुनेछ कि तिमीले त्यति बेला गरेको पाप यो हो, तिम्रो गन्तव्य चाहिँ स्थान चाहिँ यो हो भनेर परमेश्वरले घोषणा गरिदिनुहुनेछ, न्यायाधीश परमेश्वरले। यसैले गर्दा हाम्रो पापको लेखा हुने नै छ, परमेश्वर अगाडि स्पष्ट रूपमा देखिनेछ। एउटा वचन हेरौँ अझै, उपदेशक 11:9 उपदेश 11:9, ए जवान मानिस, युवावस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुरालाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यो अवस्थामा अहिलेसम्म संसारमा जिउँदा जे मन लागेर जे पनि हुन्छ, जसरी गरे तापनि हुन्छ, केही समयको लागि स्वतन्त्र जस्तै छ। तर समय बितेपछि, शरीरको मृत्युपछि परमेश्वरको न्यायको अगाडि चाहिँ उभिनै पर्छ। यस कारणले गर्दा यहाँदेखि हेऱ्यौँ भने तर यो याद राख, नभुल कि प्रत्येक पापको लेखा म लिनेछु भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरज्यूले प्रत्येक पापको लेखा अवश्य पनि लिनु नै हुनेछ। यो कुरा बुझ्नै पर्दछ है। हामीले परमेश्वर अगाडि हामीले गरेको पापको अन्याय छ। हामी जाने ठाउँ चाहिँ स्वर्ग हो, स्वर्ग जाने मन छ, नरक पनि छ, तर समस्या चाहिँ परमेश्वर अगाडि के हो हाम्रो लागि? परमेश्वर अगाडि हाम्रो समस्या पाप हो, पाप। हाम्रो पापको कारणले गर्दा हामी यो स्वर्गको बाटो जान सक्दै सक्दैन। हामी जहिले मरे तापनि अनन्त दण्ड नरकमा जानै पर्दछ, अनन्त नरकमा जानै पर्दछ। अब अलिकति ध्यान दिनुपर्ने छ है। प्रायः जसो अलिकति गलत बुझाइ भएको यहाँनिर छ।
कसको पापको कारणले गर्दा मान्छे नरक जानै पर्छ, यो कुरा स्पष्टसँग बुझ्नै पर्दछ वचन अनुसार। यो चाहिँ गएको समय पनि सुन्दाखेरि, गवाई सुन्दाखेरि अवस्था यसरी छ। एकचोटि वचनद्वारा हेरौँ। पाप चाहिँ हामी पापको स्वभाव चाहिँ आदमद्वारा पाएको हो। आदमद्वारा पाएको पापको स्वभावको कारण नरकमा जाने हो, बाइबलमा त्यसरी लेखेको छ। जिम्मेवारी को हो नरकमा जाने पाप गरेको व्यक्ति? जिम्मेवारी चाहिँ आदमको कारणले गर्दा हो। नै मलाई के समस्या छ र आदमको कारणले गर्दा म नरकमा जाने। तर बाइबलमा लेखेको वचन अनुसार हेरौँ, नरकमा जाने पाप गरेको जिम्मेवारी चाहिँ को हो? कसको पाप कारणले गर्दा नरकमा जाने म? प्रकाशको पुस्तक 20 अध्यायको 12 देखि 14 पदको वचन हेरौँ। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखे र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखेका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। तल रातो अक्षरमा हेर्नुहोस्, फेरि सँगै पढौँ सुरु। तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। कुन आधारमा इन्साफ हुने हो? गरेको काम अनुसार, मैले गरेको पाप अनुसार। पापको स्वभाव चाहिँ आदमद्वारा आएको हो। म आमा गर्भदेखि नै पापी थिएँ, भजन सङ्ग्रह 51:5 लेखिएको छ, त्यस कारण म नरकमा जाने भएँ। म नरकमा जाने कारण चाहिँ मेरो पाप हो, मेरो समस्या हो, मैले गरेको पाप हो। यहाँ हेऱ्यौँ भने तिनीहरूका काम अनुसार भनेको छ यो वचनमा। अझै हेरौँ, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। यहाँ हेर्नुहोस् रातोमा, तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। कसरी रे? प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु, शरीर र आत्मा नै नरकमा फ्याँकिने दोस्रो मृत्यु। आफ्नो काम अनुसार, मैले गरेको पाप अनुसार। पापको स्वभाव चाहिँ आदमद्वारा मैले पाएको यो कुरा ठिक हो। म आदमको कारण पापी चाहिँ भएको, तर नरकमा जाने जिम्मेवारी मैले गरेको पाप हो मेरो। मैले अहिलेसम्म गरेको पापको कारणले गर्दा म नरकमा जानै पर्दछ। यो कुरा वचन अनुसार बुझ्नै पर्दछ। अझै पनि केही वचन हेरौँ। अघि यर्मिया 17:9-10 हेऱ्यौँ नि। यहाँ हेऱ्यौँ भने मान्छेको हृदय सबै कुराभन्दा छली हुन्छ भनेको 10लाई हेरौँ। हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार भनेको छ। उसले जिएको जीवन अनुसार, उसले गरेको पाप अनुसार प्रतिफल, इनाम भनेको प्रतिफल, इनाम भनेको तपाईँ र मैले संसारमा असल कुरा मात्र विचार नगर्नु, उसले गरेको काम अनुसार प्रतिफल दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु र त्यसका मनको म जाँच गर्छु। परमेश्वरले बाहिर शरीरद्वारा गरेको पापको मात्र भन्नु भएन, हृदयभित्र गरेको पाप, सोचेर गरेको पाप, यो सबै पापको पनि प्रतिफल दिन्छु भन्नुभयो। मैले गरेको, मैले हृदयभित्र गरेको पापको कारणले गर्दा पनि परमेश्वरको न्यायको अगाडि उभिनै पर्दछ। हेरौँ यो वचनसँगै पढौँ, अझै स्पष्टसँग छ यो वचनमा। एजकेल 18:4 सुरु। किनकि हरेक जीवित प्राण मेरै हो, बाबु र छोरा दुवै एकै जस्ता मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ। यहाँ हेऱ्यौँ भने पाप गर्ने मानिसको त्यही नै नरकमा जाने हो। स्पष्ट कुरा गर्यो भने बाबुको पापको कारणले गर्दा छोरा नरकमा जाने हो, नरकमा जाने छोरा आफ्नो पापको कारणले गर्दा। यसैले गर्दा तपाईँ र मेरो बुझ्नुपर्ने कुरा स्पष्ट कुरा चाहिँ मेरो पापको कारणले गर्दा म नरकमा जानै पर्छ। यो कुरा वचन अनुसार स्पष्ट बुझ्नै पर्छ। कसको पापको कारणले गर्दा हो? मैले गरेको, म हो जिम्मेवारी। यसरी बुझ्नै पर्दछ। नरक चाहिँ कस्तो छ? नरक एकदमै डर लाग्दो छ। पापी मान्छे नरकमा जान्छ। त्यो नरक चाहिँ त्यति धेरै चिन्ताको विषय छैन भने, नरकमा बस्नका लागि सजिलो छ भने, जति नै पाप गरे तापनि नरकमा गएन भने के समस्या छ? एकचोटि विचार गरौँ। पाप चाहिँ किन डराउनै पर्दछ? त्यो दण्डसँग सम्बन्ध छ। केसँग? दण्डसँग। यो संसारमा जति नै ठुलो अपराधी भए तापनि, उदाहरणको लागि कोही मान्छेको हत्यारा विचार गरौँ, ऊ हत्या गरेको कारणले गर्दा उसको हत्याराको जरिवाना चाहिँ 1000 पैसा हो भने हत्यारा डराउनु पर्छ हत्या गरेको कारणले गर्दा? 1000 रुपियाँ पैसा तिरे पुगिहाल्छ नि, 1000 रुपियाँ पैसा तिरे पुग्छ। जति मान्छे मारे पनि म 1000 रुपियाँ पैसा तिरे भने म स्वतन्त्र भइहाल्छु क्यारे, किन डराउनु पर्छ? तर हत्याको दण्ड चाहिँ यदि मृत्युदण्ड हो भने म कति डराउनु पर्छ मेरो पापको कारणले गर्दा। त्यस्तै नै मैले गरेको पापको कारणले गर्दा नरकको त्यो दण्ड चाहिँ साधारण भएको भए चिन्ता त्यति गर्नुपर्ने थिएन, तर नरकको दण्ड चाहिँ कहिले नसिद्धिने अनन्तको।
नरक कस्तो छ हामी हेरौँ। पापी मानिस जाने नरक कस्तो छ? कहिले ननिप्ने आगो, निरन्तर आगो बल्ने ठाउँ, आगो र गन्धक बलेको कुण्ड छ नरकमा। अर्को अन्धकार छ, त्यहाँ ज्योति छैन। अर्को चाहिँ आगोले नुनिलो पारेको ठाउँ छ नरक, एकदमै पीडा हुने ठाउँ, आगोले नुनिलो पारे पीडा हुने ठाउँ। अर्को चाहिँ रुवाई र दारा किटाइ हुने ठाउँ नरक। किन मान्छे रुनुपर्छ, किन दारा किट्नुपर्छ? पीडा सहन नसकेपछि, आफ्नो पीडालाई सहन नसकेपछि मान्छेले आँसुद्वारा आफ्नो पीडा व्यक्त गर्दछ हेऱ्यौँ भने। त्यसपछि दाँत किन किट्दछ? सहन नसकेपछि। अर्को हेऱ्यौँ भने रात दिन विश्राम नहुने ठाउँ। मान्छे थाकेपछि विश्राम लिने इच्छा छ, तर नरकमा विश्राम गर्ने ठाउँ छैन। याद नहराउने ठाउँ, सबै कुरा त्यहाँ याद हुन्छ। परिवारबाट अनन्तको लागि अलग हुने ठाउँ। श्रीमान श्रीमती उद्धार पाएन, नरकमा गयो भने सँगै जिउने होइन, आफूले गरेको पाप अनुसारको स्थान फरक छ। नरक चाहिँ त्यस्तो डरलाग्दो, त्यो पनि सदाको लागि। सबैभन्दा नरक मेरो लागि डर लाग्ने कुरा चाहिँ यो अनन्त दण्ड पाउने ठाउँ। जति नै पीडा भए तापनि केही वर्षपछि निस्किन पाउने भएको भए त, उदाहरणको लागि नरकको दण्ड चाहिँ 5 वर्ष विचार गरौँ। 5 वर्ष भने त म निस्किहाल्छु नि 5 वर्षपछि। 5 वर्षपछि मेरो स्वतन्त्र हुने रहेछ, म आशा गरेर पर्खिन्छु मेरो लागि 5 वर्ष। तर नरक चाहिँ आशा नभएको ठाउँ हो। एकचोटि गयो भने त्यहाँ परिवर्तन छैन, एकचोटि गयो भने त्यहाँ कुनै पनि आशा छैन। त्यसैले गर्दा म परमेश्वर अगाडि कति धेरै पाप गरेर नरकको कति डरलाग्दो दण्डमा जाने हो, यो कुरा चाहिँ हरेक व्यक्तिले बुझ्नै पर्दछ। मेरो पापको कारणले गर्दा म नरकको त्यो अनन्त दण्डमा जानै पर्दछ। नरकमा गयो भने परिवर्तन छैन र सिद्धिँदैन पनि दण्ड पनि। कति निराश हुनुपर्ने होला, कति थाक्ने होला, कति गाह्रो हुने ठाउँ होला, परिवर्तन नै छैन, विचार गरौँ। त्यसो हो भने त्यो नरकदेखि बाँच्ने इच्छा राख्नै पर्दछ। मान्छेले यो नरकदेखि बाँच्नका लागि आफ्नो कोसिस प्रयोग गर्दछ, आफ्नो धार्मिकता हेऱ्यौँ भने हो। संसारको मान्छेहरू पाप नगर्ने कोसिस गर्दछ यसरी, त्यसपछि विभिन्न पाप कटाउनका लागि विभिन्न धार्मिक कुराहरू पुरा गर्दछ, कामहरू, धार्मिक कामहरू, असल कामहरू गर्दछ। तर मान्छेले गरेको असल कामले आफ्नो पापलाई हटाउन सक्दैन। सुरुमै मैले भनेको वचन याद गर्नुहोस्, पापको ज्याला के हो? मृत्यु हो, नमरिकन हुँदै हुँदैन। यहाँ हेऱ्यौँ भने यो तरिकाले स्वर्गमा जान सक्दै सक्दैन मानिस। बाइबलको वचन हेऱ्यौँ भने यशायाह 64:6 हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर जुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ। हामीले असल ठानेको काम, असल हो भनेर गरेको कुरा सबै परमेश्वर अगाडि केही पनि फोहोर। त्यसैले गर्दा तपाईँ र मेरो असल कामद्वारा स्वर्ग जान खोज्नु चाहिँ मूर्खता हो। यसैले गर्दा तपाईँ र मेरो प्रयासद्वारा स्वर्गमा जान सक्दैन। तर मण्डली जाने व्यक्तिहरू चाहिँ कसरी गर्छ? यसरी स्वर्ग जाने कोसिस गर्छ। हेऱ्यौँ भने मण्डली जाने व्यक्तिहरू चाहिँ असल काम गर्छ, मण्डलीमा आएर दिनदिनै धेरै हो, त्यो मध्ये के होला? भेटी दिन्छ, प्रार्थना गर्छ धेरै, उपवास बस्छ, निरन्तर मण्डली जाने कोसिस गरेर स्वर्ग जानका लागि कोसिस गर्छ। शरीर कुनै चङ्गाई पाएका, रोग निको भएकाले म स्वर्ग जान्छु भन्छ। अन्तिममा चाहिँ परमेश्वरले दिनुभएको व्यवस्था, त्यो व्यवस्था पालन गरेर स्वर्ग जान्छु भन्छ। यसरी स्वर्गमा पुग्न सक्दैन मानिस। यो प्रयास भनेको सबै गलत। यसरी विचार गर्ने व्यक्ति चाहिँ नरकमा झर्नै पर्दछ। यो भित्र अहिले हाम्रो मण्डलीमा पनि समस्या हुने चाहिँ यो अहिले देखाएको कुरा मध्ये छ। त्यसैले गर्दा हामीले यो कुराद्वारा स्वर्गमा जान सक्दैन आफ्नो प्रयासद्वारा। व्यवस्था भनेको चाहिँ के हो? आफ्नो कोसिस हो, मेरो कामद्वारा मैले गरेर स्वर्गमा जान सक्दैन भन्ने कुरा बुझ्नै पर्दछ। प्रभु येशू ख्रीष्टले नभए यस्तो वचन किन भन्नुभयो होला? मत्ती 7:21 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। येशू ख्रीष्टलाई प्रभु भन्ने व्यक्ति चाहिँ क्रिस्चियन हो, मण्डलीमा जाने व्यक्ति हो, तर पनि किन स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भन्नु? समस्या चाहिँ पाप हो। पापको समस्या समाधान नभएको व्यक्ति स्वर्गमा जान सक्दै सक्दैन। जहिले मरे तापनि ऊ जाने ठाउँ चाहिँ कता हो? नरक हो, नरक। यस कारणले गर्दा स्वर्गमा जान सक्दैन। व्यवस्था पालन गरेर स्वर्गमा जान कोसिस गर्ने मान्छेहरू सबै व्यवस्था पालन गरे भने स्वर्गमा पुग्छ, तर समस्या चाहिँ व्यवस्था सबै पालन गर्न सक्दै सक्दैन, चुकिहाल्छ। एकचोटि हेरौँ यहाँनिर, स्वर्ग जानका लागि यदि कोही मान्छे व्यवस्था पालन गरेर स्वर्ग जान, यो नरकदेखि बाँचेर स्वर्ग जान खोज्छ भने व्यवस्था हेरौँ। 1 नम्बरमा अरू कुनै देवी देवता नमान्नु, देवी देवताहरू नमान्नु। 2 नम्बरमा कुनै किसिमको मूर्ति नबनाउनु, परमेश्वरले दिनुभएको व्यवस्था आज्ञा हो। परमेश्वरको नाउँ व्यर्थैमा नलिनु 3 नम्बर। 4मा सबात दिन पवित्र राख्नु, आमा बुवाको आदर गर। 6मा हत्या नगर्नु।
7मा व्यभिचार नगर्नु, 8मा चोरी नगर्नु, झुटो गवाही नदिनु 9मा, 10मा लोभ नगर्नु। यो सबै व्यवस्था पालन गर्यो भने साँच्चीकै स्वर्गमा जाने हो। तर यो मुख्य मुख्य 10वटा मात्र यो बाइबलमा हेऱ्यो भने भन्नु गर र नगर 613वटा छ बाइबल अनुसन्धान गर्ने व्यक्तिको कुरा। हामी एउटा त पालन गर्न सक्दैन भने 613वटा पालन गर्न सक्छ होला, यो 10वटा त गर्न नसक्नेले। एकजना मान्छेले धेरै प्रयास गर्यो, यहाँ हेर्नुभयो भने प्रयास गर्दै गर्दै गयो, अन्तिममा चुकेको चाहिँ यो लोभ नगर्नु भन्ने कुरा पालन गर्नै सकेन। सबै पालन गर्यो तर एउटा पालन गरेन भने कहाँ जाने हो? कहाँ जाने हो? नरकमा जाने, नरकमा हो, नरकमा जाने। एकचोटि वचन हेरौँ त, एउटा व्यवस्था पालन नगर्नु पनि याकुब 2:10 किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरेको हुन्छ। यहाँ हेऱ्यौँ भने एउटा नमान्नु भनेको पनि सबै नमान्ने कुरा नै हो। किन? यो व्यक्तिको गन्तव्य चाहिँ नरकमै झर्नै पर्दछ, यसरी नरकमा जानै पर्दछ। परमेश्वरज्यूले यो व्यवस्था चाहिँ किन दिनुभयो त? परमेश्वरज्यूले किन दिनुभएको उद्देश्य चाहिँ के हो त? उद्देश्य फरक छ, यो पालन गरेर स्वर्ग जानका लागि होइन, तिमी नरकमा जाने पापी हो यो कुरा बुझाउनका लागि परमेश्वरले यो व्यवस्था दिनुभयो। वचन हेरौँ रोमी 3:20 सँगै पाठ गरौँ। रोमी 3:20 सुरु। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। परमेश्वरले व्यवस्था दिनुभएको उद्देश्य चाहिँ के हो? पाप के हो बुझ्नका लागि। अब लोभ गर्नु चाहिँ पाप हो भनेर बाइबलमा नलेखेको भए, परमेश्वरले नभन्नु भएको भए हामीले लोभ गर्नु पाप हो भनेर थाहा थिएन नि त, थाहा हुने थिएन नि। मूर्ति पूजा गर्नु पाप हो भनेर बाइबलमा नलेखेको भए मूर्ति पूजा गर्नु पाप हो भनेर हामीले बुझ्ने थिएनौँ। यस कारणले गर्दा परमेश्वरले तिमी नरकमा जाने पापी हो, कुन कुन पाप गरेको यो कुरा बुझाउनका लागि परमेश्वरले यो व्यवस्था दिनुभएको, यो कुरा यसरी बुझ्नै पर्दछ है। यसैले गर्दा व्यवस्था चाहिँ हामीले यसरी बुझ्न सक्छौँ, एउटा ऐना जस्तै हो। ऐनाले के काम गर्दछ? अनुहार भएको फोहोरलाई देखाउँदछ, तर अनुहार भएको फोहोरलाई सफा गर्न चाहिँ सक्दैन। त्यसरी नै व्यवस्थाले चाहिँ तिमी नरकमा जाने पापी हो भन्ने कुरा बुझाउँदछ। तिमी चाहिँ नरकमा जाने पाप, तिम्रो आफ्नो बल शक्तिले स्वर्गमा जान सक्दैनौ, यो कुरा बुझाउँदछ। यसैले गर्दा तपाईँ र मैले बुझ्नु पर्दछ कि ओहो, म त आफ्नो प्रयासद्वारा स्वर्गमा जान नसक्ने मानिस रहेछ, म कति धेरै पाप गरेको, म आफू नरकमा जाने कति धेरै पाप गरेको, म आफै जिम्मेवार छु, फेरि आफ्नो प्रयासले म स्वर्ग पनि जान नसक्ने व्यक्ति हो। यसरी बुझ्नै पर्दछ। म हिजो अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, मान्छेले व्यवस्था पालना गरेर स्वर्गमा जान खोज्नु भनेको चाहिँ पौडी खेलेर समुद्र तर्न खोज्नु जस्तै हो, एउटै कुरा, मर्नै पर्छ। यसैले गर्दा तपाईँ र मैले उद्धार नपाइकन परमेश्वरबाट त्यो पापबाट छुटकारा नपाएसम्म, परमेश्वरले हामीलाई पापबाट छुटकारा नगर्नु भएसम्म स्वर्गमा जान सक्दैन। हाम्रो प्रयासले, मेरो शक्तिले, मेरो बलले स्वर्गमा जान सक्दैन। नभए पापीको जिम्मेवारी चाहिँ के हो त? फर्केर परमेश्वर कहाँ जाने मात्र। परमेश्वर, म नरकमै जाने पापी रहेछ, म आफ्नो शक्तिले म स्वर्गमा आउन सक्दिनँ। यो मन हो, यो मनलाई अर्को शब्दमा के पश्चाताप भन्छ। आफ्नो अवस्था बुझेर म कुनै हालतमा पनि स्वर्गमा जान नसक्ने रहेछ, मलाई सहायता गरिदिनु, यस्तो मन परमेश्वर चाहनुहुन्छ। यदि पहिलेदेखि वचन सुन्नुभएको व्यक्तिहरूले यस्तो अवस्था छैन भने परमेश्वरको अगाडि आफ्नो मन तयारी गर्नै पर्दछ, आज विचार गर्नै पर्दछ। वचन हेरौँ प्रेरित 3:19 यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। जब म आफ्नो बल र शक्तिले स्वर्गमा जान नसक्ने रहेछ भनेर बुझ्छौँ, परमेश्वरतिर फर्किनै पर्दछ। परमेश्वर मलाई सहयोग गरिदिनुहोस्, म कति धेरै पापी हो। यो मनलाई पश्चाताप भन्छ, परिवर्तन, फर्केर जाने कुरा हो। तर आजसम्म वचन सुन्यो, बाइबल सत्य भनेर जानकारी मात्र लिएको, स्वर्ग नरक छ जानकारी, म पाप गरेको यति मात्र विचार गर्यो भने स्वर्ग जान सक्दैन। तपाईँले सत्य बाइबल हो, बाइबल सत्य हो भनेर यदि स्वीकार गर्नुभएको भने, परमेश्वर सत्य जीवित हुनुहुन्छ भने बुझ्नुभयो, स्वर्ग छ नरक छ बुझ्नुभयो भने, पापको बारेमा त विचार गर्यो भने कति धेरै पाप गरेको छ, अनगिन्ती पाप गरेको छ। त्यसो हो भने आफ्नो शक्तिले आफ्नो प्रयासले स्वर्गमा जान नसक्ने मान्छे परमेश्वर कहाँ फर्केर परमेश्वरसँग सहयोग माग्नै पर्दछ। परमेश्वरज्यूले के भन्नुभयो? वचनद्वारा हेरौँ यशायाह 55:7 दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। आफ्नो प्रयासद्वारा स्वर्ग जाने कोसिस त्याग्नै पर्दछ र परमप्रभुतिर फर्कोस्। परमेश्वर कहाँ समर्पित हुनै पर्छ आफूलाई र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। तपाईँ र मेरो मन परमेश्वरतिर फर्काएन भने जाने ठाउँ चाहिँ नरकमा हो। यसैले गर्दा एकदमै प्रख्यात एउटा उदाहरण छ, हेरौँ वचनद्वारा। यहाँ फोटो हेरेर यहाँ दुईजना मान्छे छ। यहाँ दुईजना मान्छे परमेश्वर अगाडि प्रार्थना गर्न गएको। एउटा चाहिँ फरिसी हो, यो चाहिँ आफूले आफूलाई धर्मी ठान्ने मान्छे हो, म कति असल हुँ भनेर विचार गर्ने मान्छे हो। अर्को चाहिँ कर उठाउने मान्छे हो, यो चाहिँ आफूले आफूलाई पापी हुँ भनेर परमेश्वर अगाडि स्वीकार गर्ने व्यक्ति हो। दुईजनाको प्रार्थनालाई हेरौँ। लुक 18:11-13 फरिसीले उभिएर मनमनै यसरी प्रार्थना गर्यो, त्यो म धर्मी, म कुनै पाप गरेको छैन भन्ने मान्छे हो। हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुता, अन्यायी, व्यभिचारी अथवा एक कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर यो चाहिँ माथि आफूले धर्मी ठान्ने मान्छेको प्रार्थना, 13 पद चाहिँ म पापी हुँ भन्ने मान्छेको प्रार्थना। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्, म पापीमाथि दया गर्नुहोस्। यो दुईजना मान्छेको प्रार्थनालाई परमेश्वरज्यूले सुन्नुभयो। हेऱ्यो भने म कुनै पाप गरेको छैन भन्ने मान्छे हो, यो कर उठाउने चाहिँ म पापी हुँ, स्वर्गतिर आँखा पनि नउठाई। पापी मान्छेले माथि आफ्नो अनुहार उठाउन सक्छ र? सक्दैन। ऊ चाहिँ झुकेर आफ्नो अनुहार पनि तल झुकेर प्रार्थना गरेको छ, म पापीमाथि दया गर्नुहोस्। यसरी आफ्नो पापलाई स्वीकारेर म नरकमा जाने पापी अवस्था बुझेर परमेश्वरतिर फर्केको परमेश्वर चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ। यसैले गर्दा तपाईँ पनि आज गएर परमेश्वर अगाडि आफ्नो अवस्थालाई विचार गर्नुहोस्। आज चाहिँ गएर एकछिन भए पनि अहिलेसम्म कसरी जिउनु भएको हो फर्केर हेर्नुहोस् आफूलाई। परमेश्वर कहाँ आफ्नो हृदयलाई परिवर्तन गर्नुहोस्, फर्काउनुहोस् कि परमेश्वर मलाई नरकदेखि बचाइदिनु, यो मन तयारी गर्नुहोस्। तर पश्चाताप गर्दैन भने के समस्या छ हेरौँ त रोमी 2:5 तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र पश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। कठोर र पश्चातापी। बाइबल सत्य हो भनेर सुने तापनि मनलाई कठोर बनाएर विश्वास नगर्ने, नरकमा जाने पापी हो भनेर सुन्दा पनि बेवास्ता गर्ने यो व्यक्ति चाहिँ एक दिन ठुलो दण्ड पाउनै पर्दछ। इस्राएली जातिको फोटोलाई हेरौँ त एकचोटि, उनीहरूले गरेको पापको सजाय कसरी पाए? यो चाहिँ हाम्रो लागि अन्य जातिको लागि नरकको एउटा उदाहरण हुन्। तपाईँ र मैले परमेश्वरमा पश्चाताप गरेर फर्केनौँ भने हाम्रो लागि ठुलो समस्या छ। यस कारणले गर्दा परमेश्वर अगाडि इमान्दारी हृदयद्वारा तपाईँ र म परमेश्वरज्यू म नरकमा जाने पापी हुँ, मलाई बचाइदिनु, यस्तो मन तयारी गर्नै पर्दछ। परमेश्वरले यो मन चाहनुहुन्छ, यो हृदय चाहनुहुन्छ परमेश्वरले। आज गएर छिटै नसुत्नुहोस् है, घरमा गएर एकचोटि सोच्नुहोस् आजसम्म कसरी जिएको, परमेश्वर अगाडि के गरेको हो। परमेश्वरसँग समय बिताउनुहोस् एकछिन, भोलिको वचन सुन्नुभन्दा अगाडि। परमेश्वरज्यू चाहिँ तपाईँ र मैले यसरी प्रार्थना गरेको चाहनुहुन्छ र परमेश्वरमा फर्केको चाहनुहुन्छ। यदि तपाईँले आजसम्म वचन सुनेर बाइबल सत्य हो, साँच्चीकै परमेश्वरज्यू सत्य र जीवित हुनुहुन्छ, स्वर्ग पनि छ नरक पनि छ, म कति धेरै पाप गरेको पापी हुँ, म आफ्नो शक्तिले स्वर्गमा जान सक्दैन, परमेश्वर मलाई सहायता गरिदिनुहोस्, यस्तो मन तयारी भएको छ। अझै पनि विचार गरेर, मनन गरेर, मनमा सोच्ने गहिरेर, अहिलेसम्म सुनेको वचनलाई विचार गरेर भोलिको वचन सुन्न आउनुहोला, तयारी भएर है। ठिक छ, हुन्छ। वचन ध्यान दिएर सुन्नुभयो, धन्यवाद दिन चाहन्छु। प्रार्थना गरेर अन्तिम गरौँ। धन्यवाद परमेश्वरज्यू, हामीलाई सुन्दर समय र मौका दिनुभयो। विशेष गरी तपाईँको वचन अध्ययन गरेर आफ्नो अवस्थालाई बुझ्ने मौका दिनुभयो। कति धेरै पाप गरेको पापी मानिस म हुँ, म मर्न साथै नरकमै जाने व्यक्ति हुँ। तपाईँको वचनद्वारा प्रभुज्यूले बताइदिनु भएको छ। प्रभुज्यू यहाँ हुने सबैजनालाई अझै पनि वचनद्वारा नबुझेको कुरा बुझ्न दिनुहोस्। प्रभुज्यूले ठिकसँग उहाँहरूको मन तयारी गर्न सहायता गरिदिनुहोस् र भोलि आएर तपाईँको वचन सुनेर उद्धार लिन सक्न सहयोग गरिदिनुहोस्। अहिले जाने यात्रा र भोलि आउने यात्रामा पनि प्रभुज्यूले सुरक्षा गरिदिनुहोस् र पवित्र आत्माज्यूले नै आफ्नो अवस्थालाई अझै मनन गरेर बुझ्न सहयोग गरिदिनुहोस्।
धन्यवाद र प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ, आमेन।